तपाईँहरूलाई लेख्ने स्टाइलको बारेमा भनेको थिएँ। अब यसमा फर्दर जिज्ञासा केही छैन होला। अब हामीले एज हामी सिभिल इन्जिनियर चाहिँ हामीले यो स्टोन, ब्रिक, सिमेन्ट, अब टिम्बर, आइरन भनेका चाहिँ हाम्रा कमन कन्स्ट्रक्सन मेटेरियलभित्र पर्छन् र तिनीहरूको चाहिँ हामीले कुनै पनि मेटेरियल प्रयोग गर्नुभन्दा पहिला तिनीहरूको प्रोपर्टीहरू चाहिँ हामीले थाहा पाउनुपर्छ भनौँ न। अब मेनली हामीले प्रोपर्टीलाई चाहिँ एउटा फिजिकल प्रोपर्टी भनेर डिफाइन गर्छौँ, जुन चिजलाई चाहिँ हामीले नाप्न मिल्छ, हेर्न मिल्छ, देख्न मिल्छ भनौँ न। मैले हिजो उदाहरण भने। अर्को हामी केमिकल प्रोपर्टी भनेर भन्छौँ, केमिकल रियाक्सनहरू, चेन्जहरू भनौँ न, यस्तो रासायनिक प्रतिक्रिया भन्छौँ नि हामी नेपालीमा, त्यस्तो जान्छ जाँदैन भनेर त्यसको हामी केमिकल प्रोपर्टी भनेर भन्छौँ। अनि अर्को चाहिँ हामी मेकानिकल प्रोपर्टी भनेको चाहिँ लोडहरू फोर्स लगाउँदाखेरि चाहिँ त्यसले गर्ने चाहिँ बिहेभियर भनौँ न। जस्तो मैले उदाहरण दिएको थिएँ, एउटा बिम छ, बिममा यसरी लोड लगाउन खोज्नु भने के हुन्छ, त्यो चाहिँ डिफ्लेक्सन हुनसक्छ। एउटा यस्तो मानव पिलर होला, यसरी लोड लगाउन खोज्नु भने यसरी चाहिँ डिफ्लेक्ट हुन खोज्छ। लोड लगाउँदाखेरि चाहिँ त्यसले गर्ने बिहेभियरलाई चाहिँ हामी मेकानिकल प्रोपर्टी भनेर भन्छौँ भने थर्मल भनेको चाहिँ टेम्परेचर अथवा भनौँ न वेदरहरू चेन्ज हुँदाखेरि घट्दा बढ्दाखेरि चाहिँ त्यसले गर्ने बिहेभियरलाई चाहिँ हामीले थर्मल प्रोपर्टी भनेर भन्छौँ। र अर्को हामीले स्टोनको बारेमा पढेको थियौँ। स्टोन भनेको चाहिँ हामीले तिन तरिकाले चाहिँ क्लासिफाई गर्न सकिन्छ। एउटा जियोलोजिकल क्लासिफिकेसन, एउटा जियोलोजिकलभित्र इग्नियस, सेडिमेन्ट्री, मेटामर्फिक, अर्को चाहिँ हामी फिजिकल स्ट्राटिफाइड, अनस्ट्राटिफाइड, फोलिएटेड, अर्को चाहिँ हामीले केमिकल कम्पोजिसनको आधारमा सिलिसियस, क्याल्केरियस भनेर भनेको थियौँ। इग्नियस रक पनि हामीले चाहिँ एउटा एक्सट्रुसिभ हुन्छ, बाहिर मोल्टन म्याग्मा कुल हुने, एउटा हाइपोबेसल, एउटा चाहिँ हामी इन्ट्रुसिभ हुन्छ भनेर हामीले यसरी पढ्यौँ। अनि characteristics of good building stone, एउटा राम्रो बिल्डिङको लागि चाहिँ हामीले स्टोन चाहिँ कस्तो गुणको हुनुपर्छ भन्दाखेरि त्यसको हामीले वेटको कुरा गरेका थियौँ, स्ट्रेन्थको कुरा गरेका थियौँ, पोरोसिटीको कुरा गरेका थियौँ होइन। त्यो पनि हामीले इक्जाममा सोधिराखेको हुन्छ, त्यसको बारेमा हामीले हिजो डिस्कस गरियो। र अर्को चाहिँ हामीले क्वारी भनेको खानीबाट ढुङ्गा निकाल्ने भनेको हामीले क्वारी भनेर चाहिँ हामीले हिजो भनिहाल्यो। अनि अर्को चाहिँ अनि यो स्टोनको चाहिँ हामीले अब टेस्टिङ कसरी गर्ने, अब गुड बिल्डिङ स्टोन छ कि छैन भनेर त सबै कुरा चाहिँ हेरेर हामी थाहा पाइँदैन। जस्तो हामी कुनै हस्पिटलमा गइयो भने डक्टरले पनि हाम्रो दिसा पिसाब, भिडियो एक्सरे सबै खाले टेस्ट गरेर चाहिँ तपाईँ ठिक बेठिक भनेर छुट्याउँछ। त्यस्तै जस्तो हामी गुड बिल्डिङ स्टोनको लागि पनि हामीले चाहिँ विभिन्न खाले टेस्ट गर्छौँ भनौँ न। एउटा हार्डनेस टेस्ट भनेर भन्छौँ। यो हार्डनेस टेस्ट भनेको चाहिँ यो मो स्केल भनेर भन्छ। यो मो स्केलमा चाहिँ अब यो टाल्क भनेको सबैभन्दा सफ्टेस्ट र सबैभन्दा हार्डेस्ट डायमन्ड भनेर भन्छौँ। अब यसको चाहिँ जस्ट एउटा सामान्य स्केल हुन्छ भनौँ न, 1 2 3, 1देखि 10सम्म हुन्छ। र हामीले चाहिँ यसलाई चाहिँ यसरी नाइफले कोतार्दै जान्छौँ भनौँ न। कोतार्न जस्तो हामीले नर्मली 3 तल चाहिँ नाइफले कोतार्न सकिन्छ, त्यहाँभन्दा माथि चाहिँ कोतार्न सकिँदैन। र यसको टेस्ट गर्नको लागि एउटा चाहिँ अर्को जियोलोजिकल ह्यामर भनेर हुन्छ, त्यो ह्यामरले हामी कोतार्दै जान्छौँ। त्यो कोतारिने चाहिँ कति मात्रामा कोतारिन्छ त्यसको आधारमा चाहिँ हामीले यसको हार्डनेस यति रहेछ भनेर चाहिँ हामीले पत्ता लगाउने हो। र अर्को टेस्टिङ भनेको चाहिँ हामीले एसिड टेस्ट गर्छौँ। एसिड टेस्ट भनेको चाहिँ यसको वेदरिङ क्वालिटीको चेक गर्नको लागि, जस्तो भनौँ न हामीले टेम्परेचर घट्दा बढ्दाखेरि चाहिँ स्टोनहरू चाहिँ कतिको चाहिँ बिग्रिन्छ अथवा बिग्रिँदैन, त्यसको बिग्रिन्छ भने कति रेटमा चाहिँ बिग्रिन्छ भनेर टेस्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ, एसिड टेस्ट, एसिड हालेर टेस्ट गर्ने। अर्को चाहिँ हामी एट्रिसन टेस्ट भनेर भन्छ। जस्तो हामी लस एन्जल एब्रेसन टेस्ट भनेर तपाईँहरूले अब डिप्लोमामा प्र्याक्टिकल पनि गर्नुभयो होला। एउटा ड्रममा चाहिँ हामी यसरी के हुन्छ, मेटलको ड्रम हुन्छ, यहाँपट्टि चाहिँ भित्रपट्टि के हुन्छ, मेटलको चाहिँ के हुन्छ, बल हुन्छ। अनि हामी यहाँ गिटी हाल्छौँ, त्यो गिटी र चाहिँ स्टोनको बल चाहिँ के गर्छौँ, सँगसँगै घुमाउँछौँ। त्यो सँगसँगै घुमाउँदाखेरि के हुन्छ, केही गिटीहरू यहाँ घुमेर पनि चाहिँ अलि धुलो धुलोमा कन्भर्ट हुन्छ, केही गिटीहरू यो स्टिलको बलमा ठोकिएर पनि के हुन्छन्, धुलोमा चाहिँ कन्भर्ट हुन्छन्।
अब जति धेरै चाहिँ त्यहाँ धुलो फर्मेसन भयो त्यो चाहिँ के रहेछ, त्यति कमजोर रहेछ भन्ने भयो। जति कम धुलो फर्मेसन भयो त्यो चाहिँ बलियो रहेछ भन्ने भयो। यो एट्रिसन टेस्ट भनेको चाहिँ rate of wear and tear भन्छौँ नि हामी। वेयर एन्ड टियर भनेको चाहिँ जस्तो हामी वेयर भनेको च्यातिनी भन्छौँ नि, यसमा वेयर एन्ड टियर भनेको खिनी र फुट्ने भनौँ न। खी र फुट्ने चाहिँ कस्तो छ यसको बिहेभियर भनेर हामी के गर्छौँ, एट्रिसन टेस्ट भनेर गर्छौँ। अर्को चाहिँ हामी क्रसिङ टेस्ट भनेर चाहिँ हामीले जस्तो स्टोनको चाहिँ minimum compressive strength good building स्टोनको 100 KG पर सिएम स्क्वायर हुन्छ भनेर भन्यौँ। त्यो 100 केजी सिएम स्क्वायर पनि त्यसको कति छ भनेर त हामीले के गर्नु पर्यो, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नु पर्यो नि। जस्तो हामीले कङ्क्रिटको क्युब बनाएर चाहिँ त्यो कम्प्रेसन टेस्टिङ मेसिन हामी सिटिएम भन्छ नि, कम्प्रेसन टेस्टिङ मेसिनमा चाहिँ हामी टेस्ट गर्छौँ। अनि त्यसको कम्प्रेसन कति कम्प्रेसिभ लोड लिन सक्छ त्यसको आधारमा चाहिँ हामी माथि लगाएको लोड बाई एरिया गऱ्यो भने के आउँछ, कम्प्रेसिभ स्ट्रेन्थ आउँछ। नर्मल्ली चाहिँ हामी स्टोनको कम्प्रेसिभ स्ट्रेन्थलाई चाहिँ क्रसिङ स्ट्रेन्थ भनेर चाहिँ हामी डिफाइन गरिराखेका हुन्छौँ। त्यसरी चाहिँ हामी यो कम्प्रेसिभ टेस्टबाट चाहिँ हामी स्टोनको चाहिँ क्रसिङ स्ट्रेन्थ निकाल्छौँ। अर्को चाहिँ मैले भनिहालेँ हार्डनेस स्केल भनेर भनिहालेँ। हार्डनेस स्केल भनेको अघि पनि रिपिट भएको कुरा, यो मो स्केलमा चाहिँ हामी नापिन्छ हामी। र अर्को चाहिँ हामी इम्प्याक्ट टेस्ट भनेर स्टोनको गर्छौँ। यो इम्प्याक्ट टेस्ट भनेको चाहिँ हामी यो स्टोनको चाहिँ टफनेस भनेर भन्छ। यो इम्प्याक्ट भनेको तपाईँले अब अङ्ग्रेजीको नेपाली शब्द हेर्नु भने हिजो पनि मैले भनेको थिएँ, एउटा काँटीलाई चाहिँ तपाईँले ह्यामरले ठोक्नुभयो भने टङ्ग टङ्ग ठोक्नुहुन्छ नि, इम्प्याक्ट लोड दिनुहुन्छ भनेको ड्वाङ ड्वाङ ठोके जस्तो। इम्प्याक्ट लोड भनेको कुनै पनि गिटीलाई चाहिँ हामीले ड्वाङ ड्वाङ केही लोडले हान्दाखेरि चाहिँ त्यसले त्यसमा हुने चाहिँ बिहेभियर भनौँ न, कति धुलोमा कन्भर्ट हुन्छ, कति लोडसम्म चाहिँ त्यसले लिन सक्छ भन्नेलाई चाहिँ हामी के भन्छौँ, यसको टफनेस भनेर भन्छौँ। टफनेस निकाल्नको लागि चाहिँ हामी के गर्छौँ, इम्प्याक्ट टेस्ट भनेर गर्छौँ। अर्को चाहिँ हामीले स्टोनमा भएको डर्टी मेटेरियल, कहिलेकाहीँ यस्तो अर्ग्यानिक मेटेरियलहरू चाहिँ हुनसक्छ होइन, फोहोरहरू चाहिँ स्टोनमा पनि हुनसक्छ, त्यो कति छ भनेर चाहिँ हामी निकाल्नको लागि हामी के गर्छौँ, स्मिथ टेस्ट भनेर भन्छ। अब तपाईँलाई कहिलेकाहीँ तपाईँहरूको लेभलमा इक्जाममा चाहिँ त्यति सोधिराखेको चाहिँ हुँदैन यो, तर अब्जेक्टिभ किताबमा चाहिँ यो डर्टी मेटेरियल चाहिँ कुन टेस्टबाट गरिन्छ भन्ने टाइप क्वेसनहरू चाहिँ हुन्छ। जस्तो तपाईँहरूलाई लोकसेवामै यस्तो डर्टी मेटेरियल चाहिँ केबाट टेस्ट गरिन्छ भन्ने टाइप क्वेसन चाहिँ अहिलेसम्म सब इन्जिनियरलाई चाहिँ त्यति सोध्दैन। तर तपाईँहरूको अब्जेक्टिभमा जति पनि क्वेसनहरू राख्छन्, अब जो राइटरले किताबहरू लेख्छन् उनीहरूले त्यो इन्जिनियर लेभलकै बढी कपी पेस्ट गर्ने भयो हुनाले तपाईँहरूको अब्जेक्टिभ किताबमा चाहिँ यस्तो डर्टी मेटेरियल चाहिँ कसरी नापिन्छ, यो टफनेस चाहिँ कुन टेस्टबाट नापिन्छ भन्ने खाले क्वेसन चाहिँ राखिराखेको हुन्छ। अर्को चाहिँ हामी यो ब्राड टेस्ट भनेर भन्छ, ब्राड भन्छ। यो फ्रस्ट रेजिस्टेन्ट भनेको चाहिँ यो टेम्परेचर चेन्ज, यो फ्रस्ट जस्तो हामी फ्रिजिङ एन्ड थइङ भन्छौँ नि, कहिलेकाहीँ टेम्परेचर घट्दा बढ्दाखेरि चाहिँ त्यो स्टोनले गर्ने बिहेभियरलाई चाहिँ हामी के भन्छौँ, फ्रिजिङ एन्ड थइङ भनेर भन्छौँ। हो, त्यो फ्रिजिङ एन्ड थ्रोइङ हुँदाखेरि चाहिँ स्टोनले चाहिँ कस्तो बिहेभियर गर्छ भनेर हामी जुन एनालाइसिस गर्छौँ त्यसलाई हामी ब्राड टेस्ट भनेर भन्छ। त्यही अघि मैले भने जस्तो अब्जेक्टिभ किताबहरूमा तपाईँलाई फर्स्ट रेजिस्टेन्स चाहिँ कुन मेथडबाट नापिन्छ भन्नु भने हामीले ब्राड टेस्ट भन्नु पर्यो। र यो हामीले कसरी गर्छौँ भन्दाखेरि फ्रिजिङ एन्ड थोइङ, फ्रिजिङ भनेको एकदम चिसो बनाउने, थोइङ भनेको चाहिँ एकदम तातो बनाउने, एकदम तातो एकदम चिसो तपाईँले रिपिटेडली गर्दाखेरि चाहिँ के हुन्छ, कुनै चिजलाई जस्तो हामी मान्छेलाई पनि एकदम चिसोबाट तातोमा अथवा तातोबाट चिसो हुँदाखेरि हामी त्यसलाई एडजस्ट हुन सकिँदैन, एकदम छिटो रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने हुन्छ नि। हो, स्टोनलाई पनि हामीले चाहिँ झ्याप्प चिसो गराउने झ्याप्प तातो गराउने भने के हुन्छ, त्यो चाहिँ छिटो चाहिँ डिसइन्टिग्रेट हुन्छ भनेको बिग्रिन्छ भनौँ न। हो, त्यो कति बिग्रिन्छ भनेर हामीले टेस्ट गर्ने भनेको हामी ब्राड टेस्ट भनेर चाहिँ हामी भन्छौँ। यो तपाईँहरूले नाम र यसको कुन टेस्ट चाहिँ के प्रयोजनको लागि गरिन्छ भन्नेसम्म जान्नुभयो भने तपाईँले अब्जेक्टिभ किताबमा भएका चाहिँ ती क्वेसनहरू एटेम्प गर्नलाई चाहिँ सजिलो हुन्छ। अर्को चाहिँ अब हामी स्टोनमा एउटा के भन्छौँ भन्दाखेरि यो स्ट्रिक भन्ने शब्द पनि धेरै ठाउँमा प्रयोग भइरहेको हुन्छ। जस्तो तपाईँले स्ट्रिक भनेको define as the color of rock in powder form। तपाईँले कुनै ढुङ्गालाई चाहिँ तपाईँले पिसेर चाहिँ धुलो बनाउनु भयो, त्यो धुलोको कलरलाई चाहिँ हामी के भन्छौँ? स्ट्रिक भनेर भन्छौँ। जस्तो कुनै एउटा मानौँ न ढुङ्गा कुट्नुभयो, कुटिसके पछाडि त्यसलाई चाहिँ एकजनाको मोहन देव भट्ट सर हात उठाउँदै हुनुहुन्थ्यो। ल।
हजुर सर, अनम्युट अगाडिदेखि अनम्युट भइरहेको थियो, त्यही भएर बिचमा सोध्न लाग्यो सर। हुन्छ।
स्ट्रिक भनेको चाहिँ अब धुलो फर्ममा चाहिँ उसको कलर कस्तो रहेछ भनेर भन्छौँ भने, अर्को लस्चर भनेको चाहिँ shine of the surface of the mineral and its appearance under the reflected light। जस्तो एउटा तपाईँले एउटा ढुङ्गालाई नफुटालिकन लिएर आएर राख्नुभयो भने त त्यहाँ त विभिन्न मिनरलहरूको चाहिँ दाना दाना देखिन्छ होइन। त्यो दाना दानाहरूको चाहिँ साइनिङ आउँछ नि। जस्तो कुनै चिजलाई पनि तपाईँले, जस्तो मसँग अहिले माउस छ, माउसको डल्लो अहिले त मैले कालो देखिराखेको छु होइन। कुनै ढुङ्गालाई चाहिँ तपाईँले यसरी लाइटमा बसेर हेर्नुभयो भने त्यहाँ भएका मिनरलहरू, जस्तो ढुङ्गा भनेको त मिनरलहरू मिलेर बनिराखेको हुन्छ, त्यो मिनरलहरूको चाहिँ जुन कलरहरू हामी यसलाई एउटा धुलो फर्मकोलाई चाहिँ हामी स्ट्रिक भन्दो रहेछौँ। यो डल्लोको चाहिँ जुन मिनरलहरूको चाहिँ हामी कलर देख्छौँ त्यसलाई चाहिँ हामी लस्चर भनेर चाहिँ हामी भन्छौँ। यस्तो पनि इक्जाममा तपाईँहरूलाई सोधिराखेको हुन्छ। अब्जेक्टिभ किताबहरूमा नि क्वेसन चाहिँ छ। स्ट्रिक र लस्चर भनेको एउटा धुलोमा रहेछ, एउटा डल्लोमा रहेछ भन्ने बुझ्नुहोस्। अर्को चाहिँ कहिलेकाहीँ सबैभन्दा बढी फायर रेजिस्टेन्ट प्रोपर्टी, जस्तो अघि हामीले फ्रिजिङ एन्ड थोइङ भन्ने एकदम तातो हुँदा एकदम चिसो हुँदाखेरि ढुङ्गा चाहिँ बिग्रिराखेका हुन्छन् र हाम्रो एभाइलेबल ढुङ्गाहरूमध्ये सबैभन्दा बढी फायर रेजिस्टिङ प्रोपर्टी चाहिँ कुनमा हुन्छ भन्दाखेरि कम्प्याक्ट स्यान्डस्टोन। यो स्यान्डस्टोन चाहिँ आगोले चाहिँ हत्तपत्ती नबिग्रिने ढुङ्गा भनेको कम्प्याक्ट स्यान्डस्टोन भनेर भन्छौँ। यो पनि इक्जाममा तपाईँहरूलाई सोधिराखेको हुन्छ, सबैभन्दा बढी मोस्ट फायर रेजिस्टिङ स्टोन भनेको कुन हो भनेर कम्प्याक्ट स्यान्डस्टोन भनेर सोधिराखेको हुन्छ। अर्को चाहिँ हामी यो तेराजाओ भनेर भन्छौँ। जस्तो हामीले यो तपाईँले बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा पनि तपाईँले पढ्नुहुन्छ यो चाहिँ। यो तेराजाओ भनेको चाहिँ हामीले यो मार्बल चिप्स र सिमेन्ट मिसाएर चाहिँ फ्लोरिङ गर्ने। जस्तो अहिले बजारमा तपाईँले भुइँमा चाहिँ टाइलहरू बिछाउनु पर्यो भने विभिन्न खाले रेडिमेडहरू टाइलहरू धेरै पाउँछ। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यो मार्बलको चिप्स र सिमेन्टी भुइँमा बिछाउने अनि त्यसलाई चाहिँ घोटेर चाहिँ चिल्लो बनाउने चाहिँ प्र्याक्टिस हुन्छ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि तेराजाओ फ्लोरिङ भनेर भन्छौँ। अर्को चाहिँ हामीले यो हिजो पनि मैले भनेको थिएँ, यो स्टोन मेसनरीमा हामीले लोड दिँदाखेरि चाहिँ यसरी यसको बेडिङको चाहिँ पर्पेन्डिकुलर हुने गरेर चाहिँ हामीले गर्नुपर्छ भनौँ न। यसरी लोड लगाउँदाखेरि यसको बेडिङको पर्पेन्डिकुलर हुने गरेर लाउनुपर्छ, यसरी प्यारलल हुने तरिकाले चाहिँ हामीले लोड लाउनु हुँदैन भनेर भन्छौँ। र अर्को चाहिँ हामी यो टुथिङ भनेर भन्छ। जस्तो हामी दाँती छोड्ने भन्छौँ नि, जस्तो इट्टाको गाह्रो लाउनु पर्यो भने पछि यहाँ गाह्रो थप्नु पर्यो भने हामी इट्टालाई चाहिँ यसरी एउटा इट्टाली भित्र एउटा इट्टाली बाहिर गएर यसरी चाहिँ हामी दाँती छोडिराखेको हुन्छौँ नि। अनि पछि यता वाल लाउनु पर्यो भने यहाँ जोड्छौँ हामी, अनि एउटा इट्टा यहाँ छिराउँछौँ, यो इट्टा यता आउँछ। यसरी छोड्यो भने के हुन्छ, दुईवटा वालको जोइन्ट चाहिँ के हुन्छ, राम्रो हुन्छ। त्यसरी पछि वाल लाउने भनेर चाहिँ हामी जुन यहाँ एउटा इट्टालाई चाहिँ हामी स्टागर अथवा ढुङ्गालाई चाहिँ हामी यसरी स्टागर गरेर छोडेको हुन्छौँ नि, एउटा भित्र एउटा बाहिर एउटा भित्र बाहिर। यो टुथिङ भनेको चाहिँ हामीले ब्रिक मेसनरीमा चाहिँ गर्न सकिन्छ। यो स्टोन मेसनरीमा चाहिँ हामीले यो टुथिङ यसरी दाँती छोड्न चाहिँ हुँदैन। हामीले लगाइसके पछाडि एउटा वाललाई चाहिँ कम्प्लिट हुने तरिकाले चाहिँ लाउनुपर्छ। अर्को चाहिँ हामीले यो भर्टिकल एकजना साथीले अनम्युट भन्नुभएको छ, म त अनम्युट भयो, हेर्नु त भयो होला। ल, अब आफै अनम्युट गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ हेर्नु होला।
सर, यो तेराजोको बारेमा अझ भनिदिनु न एकचोटि।
हजुर।
तेराजो फ्लोरिङको बारेमा भन्नुभयो भने एकचोटि अझ भनिदिनु न त्यहाँबाट।
ठिक छ, ल पालै पालो क्वेसन सोद्धा पालै पालो सोध्नु होला। जस्तो यो तेराजाओ भनेको कस्तो भन्दाखेरि हामीले फ्लोरिङ गर्ने बेलामा यो मार्बलको चिप्सहरू भनौँ न, मार्बलको चिप्सलाई चाहिँ 3:1 भन्छ हामीले। मार्बल चाहिँ 3 भाग, सिमेन्टीलाई चाहिँ 1 भाग। हामी मार्बलको चाहिँ टुक्रा टुक्रा बनाउने यसो सानो सानो दाना दाना जस्तो, अनि त्यसमा चाहिँ हामी सिमेन्टी हाल्ने र त्यो मिक्सलाई चाहिँ हामीले जमिनमा चाहिँ के गर्ने, लेट गर्ने भनौँ न, बिछ्याउने। अनि त्यसलाई चाहिँ हामीले के गर्ने, अब त्यो त तपाईँले बिछ्याएको त के हुन्छ, खस्रो हुन्छ, त्यसलाई चाहिँ तपाईँले के गर्ने, घोट्ने भनौँ न अब, अथवा ग्राइन्ड गरेर चाहिँ तपाईँले के गर्ने, त्यसलाई चिल्लो बनाएर हामी फ्लोरिङ गरियो भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, तेराजाओ फ्लोरिङ भनेर हामी भन्छौँ। अब पुरानो पुरानो बिल्डिङहरूमा चाहिँ त्यस्तो तेराजाओ फ्लोरिङ गर्ने चलन हुन्छ। आजभोलि त अब त्यस्तो टाइलहरू सजिलै किन्न पाउँछ, यस्तो तेराजाओ फ्लोरिङहरू खासै प्रयोग हुँदैन। पुरानो पुरानो अलिकति घरहरूमा चाहिँ यस्तो तेराजाओ फ्लोरिङहरू चाहिँ बढी हुन्थ्यो।
यो मार्बल र टाइलमा के फरक हो सर? थिकनेस अरू कुरा फरक हो कि मेटेरियलै फरक हो?
होइन, मार्बल भनेको तपाईँको अब नेचुरल्ली पाइने चिज भयो होइन, टाइल भनेको तपाईँले चाहिँ अब म्यानुफ्याक्चर चिज भयो भनौँ न। जस्तो मार्बल भनेको त तपाईँले अघि हामीले भन्यो सेडिमेन्ट्री मार्बल भनेको चाहिँ हामीले नेचुरल्ली चाहिँ हामीले रकको टाइपमा चाहिँ नेचुरल्ली पाइने चिज भने तपाईँले टाइल भनेको चाहिँ पछि बनाएको भनौँ, इट्टा जस्तो भनौँ न। जस्तो माटो चाहिँ हामीले नेचुरल्ली पाइन्छ, मार्बल नेचुरल्ली पाइन्छ, इट्टा चाहिँ तपाईँले माटो प्रयोग गरेर बनाउनु भयो त्यो इट्टा भयो। टाइल पनि चाहिँ हामीले पछि बनाएको भनौँ न, म्यानुफ्याक्चर गरेर बनाएको हुनाले मार्बल र टाइलमा चाहिँ त्यो फरक भयो।
सर, एउटा कुरा, त्यो वालको कुरा जुन गर्नुभएको छ नि, उसको टुथिङको, अनि त्यसमा सर अहिले पहिला नै चाहिँ त्यो गरिदिन्छन् फ्रेम स्ट्रक्चरहरूमा कोलमको, अनि त्यसपछि वाल जोड्छन्, त्यो राम्रो हो सर?
अब यस्तो तपाईँले भनेको यस्तो हो, अब हामीले तपाईँ हामी प्राविधिक, अब हामी चाहिँ अब यस्तो छ, अब तपाईँ सब इन्जिनियर भनेको जस्तो बिल्डिङमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एउटा अब हाम्रो कोडले भनौँ न, अब हाम्रो राष्ट्रिय भवन ऐन 2055 भन्छ, अर्को हाम्रो बिल्डिङ कोड पनि छ, तपाईँहरूलाई थाहा छ। अब त्यसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि त्यसले हाम्रो विभिन्न खाले बिल्डिङहरू चाहिँ हुन्छन् र विभिन्न खाले बिल्डिङहरूमध्ये हामीले चाहिँ एउटा फ्रेम स्ट्रक्चर भनेर भन्छौँ नि। फ्रेम स्ट्रक्चर भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि अब जुन हामी स्ल्याब भन्छौँ, यो फ्रेम स्ट्रक्चरमा हाम्रो प्रिन्सिपल भनेको के हो भन्नु त, यो सबैभन्दा पहिला लोड चाहिँ कसले लिन्छ? स्ल्याबले लिन्छ। स्ल्याबले लोड चाहिँ कहाँ पठाउँछ?
बिममा।
कोलममा।
बिममा पठाउँछ। अब बिमले लोड चाहिँ कहाँ पठाउँछ?
कोलममा।
कोलममा पठाउँछ नि। अब तपाईँ हामी प्राविधिकले चाहिँ कसरी डिजाइन गरिराख्यो हुँदैन भन्दाखेरि स्ल्याबले बिममा लोड पठाउँछ, फेरि बिमले चाहिँ वालमा लोड पठाउँछ, अनि फेरि स्ल्याबमा पठाउँछ भनेर त्यसरी हामी डिजाइन गरे हुन्छौँ र?
हुँदैन।
हुँदैन। त्यही भएर हामीले चाहिँ प्रिन्सिपल्ली भनेको के भन्दाखेरि तपाईँले चाहे वाल लाएर गर्नुहोस्, चाहे वाल पछि लाएर गर्नुहोस्, हाम्रो स्ट्रक्चरलाई चाहिँ केही फरक चाहिँ पार्दैन, होइन? हामीले स्ट्रक्चरली, तर यो वाललाई यहाँ टाँस्नु र नटाँस्नुले चाहिँ हामीलाई कुन बेलामा चाहिँ फरक पर्छ भन्दाखेरि, जस्तो हामी एउटा बिल्डिङमा चाहिँ हामी विभिन्न खाले लोड आउँछ नि, जस्तो हामी एउटा यसरी भर्टिकल्ली आउने लोडलाई चाहिँ हामी यस्तो डेड लोड टाइपको भन्छौँ नि हामी, भर्टिकल लोड। जस्तो डेड लोड भनेको बिल्डिङको आफ्नो सेल्फ वेटहरू अथवा तपाईँले कुनै सामानहरू राख्नुभयो भने चाहिँ यसले तलमुखो थिच्छ, जुन ग्राभिटीको डिरेक्सनमा लगाउने लोडहरूलाई चाहिँ हामी भर्टिकल लोड भनेर भन्छौँ। अर्को चाहिँ हामीले होरिजेन्टल लोड भन्छौँ नि, ल्याटरल लोड। जस्तो भुइँचालोहरू कहिलेकाहीँ आयो भने ल्याटरल लोडहरू आउँछ। र हामीले चाहिँ यदि तपाईँले यो वाललाई चाहिँ एकदमै यो कोलममा चाहिँ एकदमै फिक्स्ड हुने तरिकाले पहिला वाल लाएर बिमहरू यहाँ लगाइदिनु भने के हुन्छ, यो वालले चाहिँ एउटा रिजिड बडीको रूपमा काम गर्छ र तपाईँको बिल्डिङमा क्षति हुने चान्सेस चाहिँ के हुन्छ, एकदमै धेरै हुन्छ भनौँ न। जस्तो भूकम्पहरू आउँदाखेरि यो वाल चाहिँ फ्रिली मुभ भयो र बिम कोलमहरूको जुन हाम्रो फ्रेम स्ट्रक्चर फ्रिली मुभ भयो भने हाम्रो यो स्ट्रक्चरमा चाहिँ कम क्षति हुन्छ, होइन? तपाईँले यसरी टालेर लाउनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो बिल्डिङको रिजिडिटी बढ्छ भनेर भन्छ हाम्रो यस्तो ल्याटरल लोड। त्यो यसरी ल्याटरल भनेको चाहिँ यसरी तेर्सो मुखो लोड आउँदाखेरि, त्यही भएर हामी इन्जिनियरिङ पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँले यसरी टाँसेर लाउनु चाहिँ हुँदैन भनौँ न। अब हामीले अब अहिले प्र्याक्टिकल्ली चाहिँ त अब मान्छेले नबुझेर यहाँ प्लास्टर चर्किन्छ, त्यो वाल बिममा टाँस्यो भने त्यो जोइन्टहरूमा क्र्याक आउँदैन, जोडेको ठिक भनेर अब त्यो मिस्त्रीहरू अब घरको मालिकहरू त एकदम जिद्दी गर्छन्। तर हामी प्राविधिकले चाहिँ के बुझाउनु पर्यो भन्दाखेरि यो यो कारणले गर्दाखेरि यस्तो हुन्छ, बरु त्यहाँ त्यो बिल्डिङ बिग्रिनु भत्किनु भन्दा त सामान्य क्र्याक आउँदाखेरि चाहिँ केही फरक पारेन नि। अब मान्छेले क्र्याकबाट जोगाउनको लागि चाहिँ वाल पहिला लाउने अनि त्यहाँमाथि बिम हाल्ने भनेर चाहिँ अब मिस्त्रीहरूले भनिराखेको हुन्छन्। टेक्निकल्ली चाहिँ त्यस्तो गर्नुभन्दा त्यो वाललाई चाहिँ बिममा नजोडाउँदाखेरि चाहिँ स्ट्रक्चरल्ली चाहिँ के हुन्छ, राम्रो चाहिँ हुन्छ भन्ने कुरा हो। तपाईँले भन्ने क्वेसन यही होला। अर्को चाहिँ
पहिला वाल लाउँदा राम्रो कि पहिला?
पहिला फ्रेम स्ट्रक्चर भनेको चाहिँ पहिला।
सर, त्यो क्लिभेज भनेको के हो?
हजुर?
क्लिभेज भनेको के हो? क्लिभेज।
अनि क्लिभेज भनेको मैले तपाईँहरूलाई यहाँ क्लिभेज भनेको चाहिँ मैले हिजो पनि तपाईँलाई कता देखाएको थिएँ नि भने। क्लिभेज भनेको चाहिँ अब हामीले यसमा चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि जस्तो हामी एउटा त्यो क्लिभेज भनेको चाहिँ हाम्रो त्यो फेलर हुने चाहिँ एउटा लेयरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि क्लिभेज भनेर भन्छौँ। मैले ठ्याक्क तपाईँहरूलाई अब यहाँ एउटा मैले लेखेको चाहिँ देखाउन सकिनँ। क्लिभेज भनेको चाहिँ एउटा फेलरको लाइन प्लेनलाई चाहिँ हामी के भन्छौँ, क्लिभेज भनेर चाहिँ भन्छौँ।
सर्टन डिरेक्सनमा सर के अरे स्प्लिट हुन सक्नेलाई होला त?
स्टोनको फेलुअर सर।
होइन, स्टोनहरूको चाहिँ जस्तो हामी स्ट्राटिफाइड भनौँ भने चाहिँ एउटा लेयरमा बसिराखेको हुन्छ नि। क्लिभेज भनेको चाहिँ पनि त्यो फेल हुने चाहिँ एउटा प्लेन भनौँ न, जस्तो यो लेयरमा चाहिँ
छुट्टै डिरेक्सन, छुट्टै डिरेक्सनमा चाहिँ आफ्नै डिरेक्सनमा चाहिँ स्प्लिट हुन सक्ने, छुट्टिन सकिने त्यस्तो भन्छ कि?
त्यही त्यो छुट्टिने, जस्तो हामी यो स्ट्राटिफाइड भनौँ भने चाहिँ हामी के भन्छ, यो प्लेनबाट चाहिँ हामीले यसलाई चाहिँ छुट्याउन सकिन्छ नि। अब यसको लागि चाहिँ क्लिभेज प्लेन भनेको चाहिँ यो अब जुन डिरेक्सनमा चाहिँ हामीले त्यसलाई चाहिँ छुट्याउन सकिन्छ त्यसलाई चाहिँ हामी क्लिभेज भनेर भन्छ कि त्यो छुट्टिने। अब भनौँ न कुनै चिज चाहिँ अब सेपरेट हुने चाहिँ त्यसको प्लेनलाई चाहिँ हामी के भन्छौँ, क्लिभेज भनेर भन्छ। जस्तो हामी सोइलको अब मानौँ कुनै फेल भयो, यसरी यहाँबाट यो चिप्लेर यस चाहिँ मास यता तल भयो भने यो चाहिँ यसको लागि के भयो, क्लिभेज प्लेन भयो। यसरी छुट्टिने फिनोमिनालाई चाहिँ हामी के भन्छौँ, क्लिभेज भनेर भन्छौँ।
सर, हजुरले त्यो फायर रेजिस्टेन्स भन्नुभएको थियो नि स्टोन।
हजुर।
कम्प्याक्टेड स्यान्डस्टोन भन्नुहुन्थ्यो, त्यसको अप्सनमा के क्ले आएपछि क्लेलाई मान्न मिल्यो?
होइन, अब यस्तो क्वेसनमा चाहिँ तपाईँको स्टोन भनौँ भने त अब तपाईँले कम्प्याक्ट स्यान्डस्टोनै लाउनु पर्यो, होइन?
हजुर।
सबैभन्दा मोस्ट फायर रेजिस्टेन्ट रक के हुन्छ भन्नु त क्ले भनेको रक त होइन तपाईँको, होइन? अब तल दिएका मेटेरियल मध्ये सबैभन्दा बढी फायर रेजिस्टेन्ट कुन हुन्छ भनौँ भने क्ले पनि मिल्न सक्ला, तर तपाईँहरूको अब्जेक्टिभ किताबहरूमा चाहिँ रकै भनेर छ, त्यही भएर हामीले चाहिँ अब त्यसरी क्वेसन हेरिकन चाहिँ छुट्याउनु पर्यो।
ए सर, अनि यो हार्डेस्ट रक भन्छ, हार्डेस्ट मिनरल भन्ने डायमन्डलाई दिएको हुन्छ, तर हार्डेस्ट रक भन्दाखेरि ग्रेनाइटमा पर्छ कि कस्तो सर?
होइन, अब त्यो अप्सनमा चाहिँ तपाईँको डायमन्ड छैन भने दिएका मध्ये कुन भनौँ भने ग्रेनाइट हुन होला, तर त्यहाँ अप्सनमा चाहिँ डायमन्ड पनि छ भने सबैभन्दा बढी हार्डेस्ट चाहिँ कुनै डायमन्ड हो। तपाईँले दिएको अप्सनमा चाहिँ डायमन्डै छैन भने अब त्यो भएका मध्येको चाहिँ हार्डेस्ट ग्रेनाइट हुनसक्छ। त्यो क्वेसन हेरिकन भन्नुपर्छ तपाईँले। अब
सर, अनि यो ग्रेनाइट त हाम्रो मिनरलमा पर्छ त, ग्रेनाइट भन्छ डायमन्ड सर?
होइन, ग्रेनाइट भनेको नि तपाईँको
सर, एकचोटि हजुरले रकमा पाउने मिनरलहरूको बारेमा भनिदिनु न, कुन कुन हो अनि त्यसको प्रोपर्टीहरू के के हो, त्यस्तो टाइपको भनिदिनु।
यसलाई भनौँ ल, तपाईँले रकमा यसलाई चाहिँ अब सेपरेटली चाहिँ भनौँ, अहिले यसलाई कन्टिन्यू पढौँ। अनि तपाईँले भनेको कुराहरू तपाईँले अब्जेक्टिभ किताबहरूमा चाहिँ विभिन्न खाले त्यहाँ मिनरलहरूको जस्तो फेल्सपार, हामी माइका भनेर भनिराखेको हुन्छ, त्यसलाई चाहिँ म तपाईँलाई अहिले तपाईँले के नगर्नुहोस् भन्दाखेरि त्यो जुन त्यो अब मैले पढाएको कन्टेन्टमा चाहिँ सोध्नुहोस्, अनि नपढाएको कन्टेन्ट छ भने म तपाईँले पढाउँछु। त्यो भनौँ तपाईँले अहिले जो साथीले सोधिराख्नु भएको छ त्यो दिप्रसादको किताब छेउमा राखेर चाहिँ सोध्नुभयो भने के हुन्छ भन्दाखेरि हामीले नपढेको कन्टेन्टमा सोध्नुभयो भने त्यसले अब हाम्रो टाइम बढी लस हुन्छ। हामीले पढेकोमा चाहिँ त्यहाँ कुनै क्वेसनमा कन्फ्युजन छ भने सोध्नुहोस्, मैले पढाउन बाँकीकोलाई चाहिँ हामीले फेरि डिस्कस गरौँला त्यसलाई।
होइन सर, यो त डी प्रसादको साइडमा राखेको होइन, पहिलादेखि नै त्यो प्रब्लम, अनि त्यस भएर सोधे हो।
अनि ठिक छ। अनि त्यहाँ धेरै अब साथी तपाईँलाई भन्नु खोजेँ होइन कि धेरै साथीहरूको चाहिँ अब बानी चाहिँ त्यो किताब छेउमा राख्यो अनि त्यहाँ भएको कुरा चाहिँ मिल्यो कि मिलेन भन्ने ट्रेन्ड हुन्छ, त्यस्तो चाहिँ नगरौँ। तपाईँलाई केही कन्फ्युजन छ भने अहिले पढाइराखेको कन्टेन्टमा अथवा यही रिलेटेड चाहिँ त्यहाँ कुनै क्वेसन छ भने डिस्कस गरौँ। अब पढाउन बाँकी कुरालाई चाहिँ फेरि पढिसके पछाडि धेरै कुरा क्लियर हुन्छ नि। अब चाहिँ हामी यो स्टोन प्रयोग गरेर विभिन्न खाले चाहिँ हामीले मेसिनरीहरू चाहिँ भनौँ न, स्टोन मेसिनरी भनेको चाहिँ हामी वालहरू चाहिँ लगाउन सकिन्छ। एउटा चाहिँ हामी रबल मेसिनरी भनेर भन्छौँ र रबल मेसिनरी पनि विभिन्न टाइपको चाहिँ हुन्छ। एउटा हामी अनकोर्स रबल मेसिनरी भनेर भन्छौँ। त्यो अनकोर्स भनेको चाहिँ तपाईँले खानीबाट लिएर आएको ढुङ्गो चाहिँ जस्तो लिएर आउनुभयो त्यस्तै प्रयोग गरेर चाहिँ तपाईँले वाल लगाउनु भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अनकोर्स रबल मेसिनरी भनेर भन्छौँ। जस्तो तपाईँले ढुङ्गा निकाल्नुभयो त्यसलाई चाहिँ कुनै फोडफाड गर्ने काम चाहिँ केही गर्नु भएन, जस्तो छ गोलो छ भने गोलो, चेप्टो छ भने चेप्टो, जस्तो छ त्यस्तै लिएर आएर प्रयोग गर्नु भने त्यसलाई हामी अनकोर्स रबल मेसिनरी भनेर भन्छौँ। त्यसलाई हामी poorest form of stone masonry भनेको चाहिँ स्टोन मेसिनरीको चाहिँ सबैभन्दा नराम्रो खाले चाहिँ अब वाल चाहिँ यो अनकोर्स रबल मेसिनरीबाट चाहिँ हामीले बन्छ भनौँ न। अर्को चाहिँ हामी ऱ्यान्डम रबल मेसिनरी भनेर भन्छौँ। त्यो ऱ्यान्डम रबल मेसिनरी भनेको चाहिँ हाम्रो यो अनकोर्स रबल मेसिनरी भन्दा चाहिँ अलि राम्रो हुने भयो। यसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि ह्यामर र चिजेल ड्रेसिङ, जस्तो हामी एउटा स्टोनको चाहिँ ड्रेसिङ गर्ने भन्छौँ नि, ड्रेसिङ गर्ने भनेको चाहिँ यसको अलि यस्तो चेप्टो सेप्टो छ भने यस्तो टुँडासुँडा फाल्ने, मिलाउने, यसको बेसहरू चाहिँ अलिकति मिलाउने कामलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ह्यामर अर चिजेल भन्छौँ नि। जस्तो ह्यामर भनेको चाहिँ हाम्रो ह्यामर भयो, चिजेल भनेको चाहिँ यसो एकतिर चाहिँ यसो तिखो भाग परेकोलाई चाहिँ हामी के भन्छौँ, चिजेल भन्छौँ। त्यो ह्यामर अथवा चिजेलले चाहिँ त्यसलाई चाहिँ अलिकति मिलाउनु भयो भने चाहिँ त्यस्तो मिलाएर तपाईँले वाल लगाउनु भयो भने यसलाई हामी के भन्छौँ, ऱ्यान्डम रबल मेसिन। जस्तो अहिले तपाईँले बाटोतिर जानुभयो भने वालहरू लगाइराखेको हुन्छ नि यो रोडहरूमा चाहिँ, त्यो प्रायः जसो वालहरू के हुन्छन्, ऱ्यान्डम रबल मेसिनरी, एउटा अगाडिबाट हेर्नु भने एउटा ढुङ्गा अलि ठुलो देखिरहेको हुन्छ, अर्को सानो हुन्छ, फेरि ठुलो हुन्छ। तर यसलाई चाहिँ के गर्छन्, चिजेल अथवा ह्यामर ड्रेसिङ गर्ने भनेको अलिकति कुद्ने भन्छ नि हामी नेपालीमा चाहिँ, कुदेर चाहिँ लगाइराखेको हुन्छ। यस्तोलाई चाहिँ हामी ऱ्यान्डम रबल मेसिनरी भनेर चाहिँ हामी भन्छौँ भनौँ। चित्रमा देखाए जस्तो कुनै अलि ठुलो हुनसक्छ, कुनै सानो हुनसक्छ, तर त्यसलाई हामी के गर्छौँ, ह्यामर अथवा चिजेलले चाहिँ ड्रेसिङ गर्ने भन्छ। ड्रेसिङ गर्ने भनेको चाहिँ जस्तो हामी ड्रेसिङ गर्ने भनेको घाउ सफा गर्ने भने जस्तो, यसलाई चाहिँ टुँडाहरू यस्तो अलिकति अड पार्टलाई चाहिँ हामी हटाउनेलाई चाहिँ हामी के भन्छौँ, स्टोनको चाहिँ ड्रेसिङ गर्ने भन्छौँ। कहिलेकाहीँ यो यस्तो टुँडा टुँडी फाल्नेलाई चाहिँ के भनिन्छ भनेर पनि इक्जाममा तपाईँलाई सोधिराखेको हुन्छ, त्यस्तोलाई हामी ड्रेसिङ। जस्तो क्वारिङ भनेको चाहिँ खानीबाट, क्वारिङ भनेको चाहिँ खानीबाट ढुङ्गा निकाल्ने हो। अब खानीबाट ढुङ्गा निकालिसके पछाडि त्यसलाई के गर्नु पर्यो, त्यसमा त टुँडाटाडी हुन्छन्, त्यसलाई चाहिँ मिलाउनेलाई चाहिँ हामीले के भन्छौँ, ड्रेसिङ भनेर हामी भन्छौँ। अर्को चाहिँ हामी कोर्स रबल मेसिनरी। यो कोर्स रबल मेसिनरी भनेको चाहिँ कस्तो भन्दाखेरि स्टोन युजर ड्रेसिङ पनि गर्नु पर्यो, फिनिसिङ पनि गर्नु पर्यो भनेको चाहिँ जस्तो तपाईँले घरको अहिले ढुङ्गाको गाह्रो लाउनु पर्यो भने चाहिँ यसलाई कुदेर चाहिँ के गरेर हुन्छ, ट्याक्क कुदेको पनि हुन्छ। र सकेसम्म हामी के गर्छौँ, एउटै साइजको ढुङ्गा एउटा कोर्समा चाहिँ हामी के गर्छौँ, कोर्स भनेको चाहिँ एउटा हामी गाह्रोको लेयरमा भनौँ न, एउटा लेयरमा चाहिँ एउटै साइजको चाहिँ हामी ढुङ्गा युज गर्छौँ नि हो। ड्रेसिङ भनेको चाहिँ कुद्ने मात्रै हो, फिनिसिङ भनेको चाहिँ यसलाई एउटै साइजको बनाउने भनौँ न, यो हाइटहरू अनि यसलाई डाइमेन्सनहरू पनि चट्ट मिलाउनेलाई चाहिँ हामी के भन्छौँ, फिनिसिङ गर्ने भन्छौँ। र हामीले प्रायः जसो यस्तो रेसिडेन्सियल बिल्डिङहरू बनाउनु पर्यो, यस्तो पायरहरू बनाउनु पर्यो, एबुटमेन्टहरू बनाउनु पर्यो भने कोर्स रबल मेसिनरी भनेको त्यो एउटा लेयरमा प्रयोग हुने ढुङ्गाको साइज चाहिँ हामी के गर्छौँ, एउटै बनाउँछौँ। र एउटै बनाउने कसरी बनाउँछौँ भन्दाखेरि त्यसलाई हामी ड्रेसिङ गर्ने र फिनिसिङ गर्ने भन्छ। जस्तो हामी ऱ्यान्डम रबल मेसिनरीमा चाहिँ हामीले ड्रेसिङ पनि गरेनौँ, फिनिसिङ पनि गरेनौँ। यसमा अनकोर्स रबल मेसिनरीमा हामी केही पनि गरेनौँ। ऱ्यान्डम रबल मेसिनरीमा हामीले चाहिँ ड्रेसिङ मात्रै गऱ्यौँ। यो कोर्स रबल मेसिनरीमा हामी के गर्यौँ भन्दाखेरि ड्रेसिङ पनि गऱ्यौँ, फिनिसिङ पनि गऱ्यौँ भनौँ न। त्यसरी गर्नेलाई चाहिँ हामी कोर्स रबल मेसिनरी भनेर, यो चाहिँ अहिले रेसिडेन्सियल पियरहरू।
यसरी फुटाउँदा सर त्यसको क्रसिङ स्ट्रेन्थ चाहिँ कम हुँदैन सर?
अब त्यो नबिग्रिने गरेर फुटाल्नु पर्यो। तपाईँले पुरै त्यो क्र्याकै आउने गरेर हान्दैनौ कि यसमा हामीले ड्रेसिङ गर्ने भनेको त हामीले ह्यामरले हान्ने हो होइन। ह्यामरले हान्दाखेरि चाहिँ अब त्यही भएर हामीले अब ठाउँ हेरिकन चाहिँ अब एकदमै कमजोर ढुङ्गा ल्याएर तपाईँले ड्रेसिङ गर्नुभयो भने त अब त्यही सानो ह्यामरले हान्दाखेरि नि फुट्न सक्छ। त्यही भएर यस्तो ठाउँमा प्रयोग हुने ढुङ्गा चाहिँ हामीले अलिकति हार्ड, अलिक वेट धेरै भएको, जस्तो वालहरू लाउँदै हुनुहुन्छ भने हार्ड र वेटहरू चाहिँ अलिक हेभी, जस्तो हामीले त मेसिनरी वालबाट त हामी के गर्छौँ, ग्राभिटी रिटेनिङ वाल भनेर भन्छौँ नि। ग्राभिटी भनेको चाहिँ, ग्राभिटी रिटेनिङ वाल भनेको चाहिँ यहाँभन्दा पछाडिको माटो यसले थेग्ने काम चाहिँ कसरी गर्छ भन्दाखेरि यो वालको चाहिँ आफ्नो चाहिँ डेड लोडले भनौँ न, यसको डेड लोडले चाहिँ थाम्ने हुनाले चाहिँ यसलाई हामी के भन्छौँ, ग्राभिटी रिटेनिङ वाल भनेर भन्छौँ नि। हामीले रोडहरूमा लाउने वाललाई चाहिँ हामी ग्राभिटी रिटेनिङ वाल। ग्राभिटी भनेको चाहिँ आफ्नो सेल्फ वेट अथवा डेड लोडले गर्दाखेरि चाहिँ यसले यहाँभन्दा पछाडिको लोड मासलाई चाहिँ धान्छ। अब त्यही भएर कहिलेकाहीँ इक्जाममा तपाईँलाई सोधिराखेको हुन्छ, ग्राभिटी रिटेनिङ वालमा चाहिँ कस्तो खाले ढुङ्गा युज गर्ने, हार्ड प्रयोग गर्ने कि भनौँ न वेट धेरै भएको प्रयोग गर्ने कि भनौँ भने हामीले अलि हेभी खाले ढुङ्गा प्रयोग गर्दाखेरि त्यसको के हुन्छ, रिटेनिङ वालको वेट बढ्छ होइन। त्यही भएर तपाईँले हेभी खाले चाहिँ अलिकति कडा खाले ढुङ्गा, गह्रौँको खाले ढुङ्गा चाहिँ तपाईँले के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। त्यही भएर
सर त्यसमा त त्यो खानीबाट ल्याउँदाखेरि थाहा त लाग्दैन नै कि यो ढुङ्गा हेभी छ कि लाइट छ भनेर कसरी बुझ्ने?
ड्रेसिङ गर्नलाई जम्मा 2 केजीको ह्यामर, त्यही पनि चिजलले बाहिरको सर्फेस मात्रै चिपिङ गर्ने हो साथी, ड्याङ्की ड्याङ ठोक्ने होइन, त्यही भएर केही पनि हुँदैन।
त्यही भएर हामीले चाहिँ अघि नै मैले सुरुकै क्लास पनि हिजो भनेको थिएँ, हामी इन्जिनियरले चाहिँ त्यसको प्रोपर्टी थाहा पाउँछौँ होइन, अनि स्टोनको चाहिँ टाइप थाहा पाउँछौँ। त्यो टाइप सबै थाहा पाइसके पछाडि हामीले तपाईँले भने जस्तो त्यहाँ हेरेर अथवा तपाईँले फिल्डमा टेस्ट गरेर चाहिँ यो मेरो रिटर्निङ वाललाई सुइटेबल छैन भन्नु त्यहाँ प्रयोग गरौँ न, छ भने मात्रै प्रयोग गर्नु। र हामीले यत्रो इन्जिनियरिङ पढ्नुपर्ने, यो सब इन्जिनियर पढ्नुपर्ने कारण के भन्दाखेरि हामीले त्यसको प्रोपर्टीहरू सबै थाहा पाएर चाहिँ ठिक छ भने तपाईँले प्रयोग गर्नुहुन्छ, ठिक छ भने रिजेक्ट गर्नुहुन्छ होइन। त्यो हाम्रो तपाईँ हामी प्राविधिकको कामै त्यही हो। अर्को चाहिँ ड्राई रबल मेसिनरी भनेर भन्छ। अघि हामीले पढेका चाहिँ त्यहाँ मोटारहरू प्रयोग हुन्छ भने ड्राई रबल मेसिनरीमा चाहिँ हामी के प्रयोग गर्दैनौँ भन्दाखेरि यो मोटार चाहिँ हामी प्रयोग चाहिँ गर्दैनौँ भनौँ न। हामीले मोटार प्रयोग नगरिकन चाहिँ हामीले यदि वालहरू बनाइयो स्टोनको भने त्यसलाई हामी ड्राई रबल मेसिनरी भनेर भन्छौँ। हामीले हाम्रो कोडले चाहिँ नर्मल्ली 3 मिटरसम्मको हाइटको वाल छ भने हामीले ड्राई रबल मेसिनरी बनाउन चाहिँ सकिन्छ भनौँ न। अनि जस्तो 3देखि 6 मिटरसम्म चाहिँ हाम्रो कोडले के भन्छ भन्दाखेरि हामीले डिजाइन नगरिकन चाहिँ हामीले 6 मिटरसम्मको मेसिनरी वाल चाहिँ बनाउन सकिन्छ। 6 मिटरभन्दा अग्लो तपाईँले वाल बनाउनु पर्यो भने अलिकति त्यसको एनालाइसिस डिजाइन गरेर मात्रै चाहिँ गराउनु पर्छ। हामीले थम रुलबाट चाहिँ यो मेसिनरी वालको हाइट चाहिँ 6 मिटरसम्मको चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ भन्छ भनौँ न।
सर, यसमा ड्रेसिङ गरे हुन्छ कि नै? फेरि स्टोनमा ड्रेस वेल ड्रेस हुनु पर्ला नि त बिना मोटारको भएपछि।
होइन, ड्रेसिङ त वेल ड्रेस गर्नु पर्यो, बिना मोटारको त तपाईँको यो ड्रेस पनि हुनु पर्यो, फिनिस पनि हुनु पर्यो। त्यहाँ मोटार मात्रै प्रयोग नगर्ने। कोर्स रबल मेसिनरीमा तपाईँले मोटार हटाउनु भयो भने यो के हुने भयो, ड्राई रबल मेसिनरी भनेर चाहिँ हुने भयो।
अनि कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छ सर यो?
ड्राई प्याक भनेको यही हो सर?
होइन, ड्राई प्याक भनेको चाहिँ यो होइन, प्याक भनेको चाहिँ वाल होइन। यो कस्तो ठाउँमा युज गर्ने भन्दाखेरि 3 मिटरसम्मको वाल लाए हुन्छ भन्ने ठाउँ छ भने तपाईँले ड्राई रबल मेसिनरी प्रयोग गरेको। हाम्रो कोडले चाहिँ 3 मिटरसम्मको हाइटमा ड्राई रबल मेसिनरी लाउँदा चाहिँ फरक चाहिँ परेन भनौँ न। अब यो चाहिँ एउटा हाइटले चाहिँ धेरै कुरा गभर्न गर्छ, त्यो हाइट हेरिकन गर्नु पर्यो। अर्को चाहिँ हामीले अब सिमेन्टी प्रयोग गर्दाखेरि क्वालिटी कन्ट्रोल गर्न सकिँदैन। अब भनौँ न अलि हामी लो भोल्युम रोड भन्छ नि, लो भोल्युम रोडहरू भनेको चाहिँ अथवा लो कस्ट टेक्नोलोजी भन्छौँ नि हामी, कम खर्चिलो प्रविधि भनेको चाहिँ के हो, ड्राई रबल मेसिनरी। तपाईँले त सिमेन्टीको प्रयोग हुने भएन। अब सिमेन्टीको प्रयोग नहुँदाखेरि तपाईँले गुणस्तर क्वालिटी कन्ट्रोल गर्नलाई सजिलो हुने भयो। 3 मिटरभन्दा सानो हाइट छ भने तपाईँले ड्राई रबल मेसिनरी प्रयोग गरेको।
सर, यो ड्राई रबल मेसनरीमा चाहिँ जस्तै क्यानलहरू हुन्छ, त्यो साइडमा चाहिँ माटोहरू, त्यो रोडको माटोहरू नभत्कोस्, त्यहाँ तारको जाली बनाएर राखेको हुन्छ, त्यस्तो त्यसमा युज हुन्छ कि?
होइन, जाली भनेको चाहिँ हाम्रो तपाईँले ग्याबियन भयो, एउटा जालीभित्र लगाएकोलाई चाहिँ हामी ग्याबियन वाल भनेर भन्छौँ। ग्याबियन वाल भनेको चाहिँ बाहिरपट्टि जाली हुने भयो, यो वायर मेसहरू युज हुने भयो भने ड्राई रबल मेसिनरी भनेको स्टोनको ढुङ्गाको गाह्रो भनौँ न भयो। अर्को चाहिँ प्याकिङ भनेको चाहिँ तपाईँले यसरी एकहोरो चाहिँ ढुङ्गाहरू लाउनु भयो भने भनौँ न, ड्राई रबल वालमा त के हुन्छ, हामी वालै भनेर लाउँछौँ नि, यसरी भित्र बाहिरबाट यसरी ढुङ्गा लाउँदै जान्छौँ हामी। प्याकिङ भनेको चाहिँ कुनै एउटा सानो भोइडहरू आयो, तपाईँले केही ढुङ्गा चाहिँ यसरी यो थोरै ठाउँलाई चाहिँ यसरी भर्न पर्यो भने चाहिँ हामी प्याकिङ गर्छौँ। कहिलेकाहीँ के हुन्छ प्र्याक्टिकल्ली काम गर्दाखेरि, अब यसरी मानव वाल लाउनु पर्ने थियो, यसरी तपाईँले यहाँ ग्याबेन वालको फाउन्डेसन चाहिँ यसरी उठाउनु भयो भनौँ न। ल चित्र अलि तपाईँले मानव जमिन चाहिँ अलि यस्तो खाले छ, तपाईँले वाल चाहिँ ग्याबेन वाल चाहिँ अथवा मेसनरी वाल चाहिँ यसरी लाउनु भयो, यसरी लाउँदै जानुहुन्छ नि जाली चाहिँ। अब यहाँ थोरै भाग चाहिँ बाँकी रह्यो भने यहाँ थोरै ढुङ्गाहरू चाहिँ यसो त्यो कोप्चोमा चाहिँ भर्नुहुन्छ नि, त्यस्तोलाई चाहिँ हामी प्याकिङ गर्ने भन्छौँ होइन। अथवा चाहिँ जालीमा ढुङ्गा भर्नेलाई चाहिँ हामी फिलिङ गर्ने भन्छौँ भने यो मेसिनरी वाल भनेको चाहिँ के हुन्छ, तपाईँले बोथ साइडबाट चाहिँ के गर्नुहुन्छ, ढुङ्गा लाउनुहुन्छ नि वालमा त। तपाईँले वाल भनेको चाहिँ यताबाट नि यताबाट नि तपाईँले के गर्नुहुन्छ, ढुङ्गा लाउनुहुन्छ। हो, त्यस्तो लगाउनु भयो भने ड्राई रबल मेसिनरी भनेर हुने भयो। प्याकिङ भनेको अलिकति फरक भयो।
सर, यो हिमाली भेगतिर के सर?
हजुर।
यो घरहरू नै यस्तै खालि मोटार युज नगरिकन बनाएको हुन्छ ढुङ्गाको, होइन?
हजुर।
तिनीहरूलाई हामीले ड्राई मेसिनरी, यो रबल मेसिनरी भन्न मिल्छ कि मिल्दैन?
होइन, अब यो मध्येका क्याटेगोरीमा कुनैमा पर्यो भने चाहिँ अब त्यहाँ त धेरै अब मड मोटार युज भएर बनाइराखेको हुन्छ नि, होइन?
होइन होइन, मोटार त्यो मड पनि युज गरे हुन्न क्या सर, ढुङ्गा मात्रै साङ्ला जसरी बनाएको हुन्छ कि।
अब त्यो त तपाईँले हेर्नु न, अब यति भनिसके पछाडि अब तपाईँको कुन क्याटेगोरीमा पर्छ त्यही अनुसार क्लासिफाई गर्नुहोस्। अब रबल मेसिनरी हो कि
ड्राई भन्न मिल्यो नि है सर, त्यसलाई भन्न खोजेँ।
होइन, ड्राई भन्न मिल्यो, केही फरक पर्दैन त्यो त। अब आफैले छुट्याउनु यसलाई केही फरक पर्दैन। अर्को चाहिँ हामी अस्लार मेसिनरी भनेर भन्छौँ। अस्लार भनेको चाहिँ ठ्याक्कै ढुङ्गालाई काटेर कुँदेर चाहिँ तपाईँले टक्क इट्टै जस्तो बनाएर चाहिँ तपाईँले लगाउनु भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, अस्लार मेसिनरी भनौँ न। एकदमै प्योरली तपाईँले इट्टै जस्तो बनाउनु भयो पुरै एकुरेट बेडिङ भनेको चाहिँ यसको चाहिँ ढुङ्गाको भनौँ न छवटै फेसलाई चाहिँ तपाईँले टक्क कुँदेर चाहिँ चारपाटा चट्ट मिलाएर चाहिँ पुरै इट्टै जस्तो बनाएर तपाईँले मेसिनरी लगाउनु भयो भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि अस्लार मेसिनरी भनेर चाहिँ हामी भन्छौँ। अब अलिकति अब तपाईँले अब अलि यो अरू नर्मल रबल मेसिनरी भन्दा त के हुने भयो, महँगो हुने भयो, बलियो पनि हुने भयो, होइन? अब तपाईँले बलियो चाहियो छ, राम्रो चाहियो छ भने चाहिँ अब तपाईँले के गर्न सक्नुहुने भयो, अस्लार मेसिनरीको चाहिँ हामीले स्टोन मेसिनरी चाहिँ प्रयोग गर्न चाहिँ सकियो भनौँ न। यो जस्तो अब हाम्रो पुराना हाम्रा मठ मन्दिरहरू भनौँ न, अब हाम्रा त्यस्तोमा चाहिँ के छ, अस्लार मेसिनरीहरू छ नि। हाम्रा पुराना ऐतिहासिक सम्पदाहरूमा पुरै अब यो ढुङ्गा पनि पुरै कुदेर च्याट्ट बनाएर चाहिँ लगाएका धेरै ठाउँमा देखिन्छ नि। अब तिनीहरू के हुन् भन्दाखेरि अस्लार मेसिनरी भनेर चाहिँ हामीले भन्न सकियो।
मोटार हाल्नुहुन्छ कि सर यसमा?
होइन, मोटार हालिन्छ यसमा।
कोर्स रबल मेसिनरी।
रिटेनिङ वालमा कुन स्टोन युज हुन्छ? अस्लार जब मेसनरी युज हुन्छ, अस्लार कि रबल?
होइन, रिटेनिङ वालमा चाहिँ हामीले most of the retaining wall भनेको हामीले ऱ्यान्डम रबल मेसिनरीकै बढी प्रयोग गर्छौँ। हामीले कोर्स रबल मेसिनरी भनेको मैले लेखेको छु नि, रेसिडेन्सियल बिल्डिङ घरहरूको गाह्रो लाउनु पर्यो, यस्तो पियर भन्छौँ नि हामी, जस्तो तपाईँले अब यस्तो कलभर्टहरू बनाउनु भयो होला, कलभर्टको यतातिर वाल लाउनुहुन्छ नि तपाईँले, होइन? कलभर्ट बनाउनु भएको छै छैन? यसरी यहाँबाट पानी बग्ने भाग यो भयो, अनि यसरी स्ल्याब राखेर यसरी, अनि यहाँबाट गाडी हिँड्छ नि, यो वारिपारीको वाललाई चाहिँ हामी के भन्छौँ, एबुटमेन्ट वाल भन्छौँ नि। हो, यस्तो एबुटमेन्ट वालहरू बनाउनु पर्यो कलभर्टहरूको भने चाहिँ हामी के गर्छौँ फेरि कोर्स रबल मेसिनरी चाहिँ प्रयोग गर्नुपर्छ। त्यो ऱ्यान्डम रबल मेसिनरी जथाभावी ढुङ्गा हाल्नु भने त्यही वाल चाहिँ माथिबाट लोडले थिच्दाखेरि यो चाहिँ यसरी फुत्केर चाहिँ ढुङ्गाहरू बाहिर उछिटिन्छ। त्यही भएर हामीले यस्तो पियर भनेको चाहिँ यस्तो कहिलेकाहीँ बिचमा बनाउने जुन हाम्रो स्ट्रक्चर हुन्छ नि, यस्तो कहिलेकाहीँ ढुङ्गाकै वालहरू बनाउनु पर्यो भने चाहिँ हामी कोर्स रबल मेसिनरी बनाउँछौँ। तर मोस्ट अफ the केसमा चाहिँ हामीले के गर्छौँ, ऱ्यान्डम रबल मेसिनरी युज गर्छौँ। तपाईँले चाहिँ यो वालमा चाहिँ कोर्स रबल मेसिनरी पनि युज गर्न मिल्छ। यो ऱ्यान्डम भन्दा कोर्स रबल मेसिनरी के हुन्छ, बलियो हुन्छ, होइन? तपाईँको नर्मल खाले चाहिँ स्ट्रक्चर हो, वाल हो भने चाहिँ अब ऱ्यान्डम रबल मेसिनरी युज गरे भयो। तपाईँले एकदम बलियो चाहियो छ भने कोर्स रबल मेसिनरी युज गरे भयो। अब अस्लार त एकदमै धेरै महँगो पर्छ, हामी नर्मल्ली स्पेसल ठाउँ बाहेक प्रयोग गर्दैनौँ। अहिले अब रोडतिर चाहिँ हामीले धेरै प्रयोग गर्ने भनेको अब तपाईँले कहिलेकाहीँ माने इक्जाममा चाहिँ रोड रिटेनिङ वालको लागि चाहिँ कुन टाइपको मेसिनरी प्रयोग गर्ने भन्नु भने तपाईँले के भन्नु पर्यो, ऱ्यान्डम रबल मेसिनरी भनेर भन्नु पर्यो।
अस्लार मेसिनरी र कोर्स रबल मेसिनरी हल्का हल्का उस्तै हो।
होइन, कोर्स रबल मेसिनरी र अस्लारमा चाहिँ फरक छ। अब यो कोर्स भनेको चाहिँ रबल मेसिनरीकै टाइपमा पर्यो। यसमा चाहिँ हामीले ड्रेसिङ र फिनिसिङ चाहिँ गर्छौँ, तर यसरी पुरै यो बेडिङ र जोइन्ट चाहिँ हामी एकुरेट चाहिँ बनाउँदैनौँ। यसमा त के हुन्छ, टक्क ढुङ्गालाई कुदेर चाहिँ तपाईँले इट्टै जस्तो बनाउनु भयो भने त्यो चाहिँ अस्लार भयो। यसमा चाहिँ ढुङ्गा इट्टै जस्तो चाहिँ हुँदैन, लगभग एउटै एउटै साइजको चाहिँ बनाउनुहुन्छ। अहिले घरको गाह्रो लगाएको हेर्नु, नर्मली गाउँतिर घरको गाह्रो लगाएको चाहिँ मोटामोटी चाहिँ एउटै हुन्छ, तर कहिलेकाहीँ यसो जो अब अगाडि मिले पनि पछाडि ढुङ्गो चाहिँ ठ्याक्कै एउटै चाहिँ नहुन सक्छ। अनि बिचमा चाहिँ हामी के गर्छौँ, यसरी हटिङ भनेर यसो टुक्रा टाक्री भर्छ नि, जस्तो कहिलेकाहीँ ढुङ्गाको गाह्रो लाउने बेलामा चाहिँ अगाडिपट्टि चाहिँ प्राय मिला हुन्छ, अनि यतापट्टि पनि चट्ट मिला हुन्छ नि, बिचमा त त्यो नमिलाइकन हुन्छ नि, बिचमा चाहिँ सानो सानो टुक्राहरू भर्छ नि ढुङ्गाको, त्यसलाई चाहिँ हामी हटिङ भनेर भन्छौँ। जस्तो अब इट्टाको गाह्रो लाउनु पर्यो भने त के हुन्छ, बिचमा त ग्यापै हुँदैन नि टक्क। ढुङ्गालाई पनि तपाईँले कुदेर काटेर चाहिँ ट्याक्कै इट्टै जस्तो बनाउनु भयो भने चाहिँ अस्लार मेसिनरी भयो। यो कोर्स रबल मेसिनरी भनेको अगाडिबाट हेर्दा चाहिँ अलिक मिले जस्तो देखिन्छ, भित्रपट्टि चाहिँ नमिलेको हुनसक्छ। अनि भित्र चाहिँ तपाईँले यस्तो मोटारहरू, ढुङ्गाका टुक्राहरू हालेर चाहिँ त्यसलाई चाहिँ यो भित्रको ग्यापलाई चाहिँ भर्नुहुन्छ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कोर्स रबल मेसिनरी भनेर हामी भन्छौँ।
सर, त्यो ड्राई रबल मेसिनरीमा मोटार युज गर्दै पनि त्यसको मोटार युज गर्दैन भने त्यो बाइन्डिङ मेटेरियल कुन युज हुन्छ कि विथआउट बाइन्डिङ मेटेरियल नै वाल लगाउँछ?
विथआउट बाइन्डिङ मेटेरियल, त्यही भएर अघि मैले भने नि 3 मिटरभन्दा होचो चाहिँ वाल लाउनु पर्यो भने चाहिँ हामीले बाइन्डिङ मेटेरियल नगरे पनि त्यो वाल त अडिन्छ होइन। हो, त्यस्तो बेलामा चाहिँ हामीले ड्राई रबल मेसिनरी प्रयोग गर्ने भनौँ न। सबै ठाउँमा चाहिँ यही प्रयोग हुन्छ भन्ने चाहिँ छैन। 3 मिटरभन्दा होचो भयो भने मात्रै बल्ल हामीले के गर्छौँ, ड्राई रबल मेसिनरी भनेर प्रयोग गर्छौँ। यसमा चाहिँ हामीले ड्राई भनेपछि सुक्खा, सुक्खा भनेपछि चाहिँ हामीले मोटार प्रयोग नगरे हुनाले चाहिँ यसको नामै के भयो भन्दाखेरि ड्राई रबल मेसिनरी भनेर भयो।
तर त्यसो भए स्ट्रेन्थ त लेस होला नि यसको?
त्यो त भइहाल्छ नि। त्यही भएर अब हामीले यो चारवटा पाँचवटा मध्ये चाहिँ अब हाम्रो कस्तो केस हो त्यो अनुसार चाहिँ छान्नु पर्यो। 3 मिटरभन्दा होचो छ, तपाईँलाई धेरै चाहिँ यो अर्थ प्रेसर चाहिँ आउँदैन भने चाहिँ तपाईँले ड्राई रबल मेसिनरी लगायो भयो। जस्तो कहिलेकाहीँ पानीको एकदमै सिपेज हुने एरिया छ, एकदमै होचो एरिया छ भने ड्राई लाउँदा के हुने, यहाँ पानी पनि मजाले यो स्केप भएर जाने भयो, यसले लोड पनि थेग्ने भयो, तपाईँले ड्राई लाउनुहोस् होइन। 3 मिटरभन्दा अग्लो छ भने एकदमै बलियो चाहियो छ भने कोर्स रबर लाउनुहोस्, ठिकै ठिकै हुन्छ भने ऱ्यान्डम रबर लाउनुहोस् होइन। हामीले चाहिँ अब तपाईँ हामी प्राविधिकले छुट्याउने कामै के हो भन्दाखेरि यही हो। ड्राई भनेको चाहिँ बिना मोटरको चाहिँ गाह्रोलाई चाहिँ हामी के भन्छौँ, ड्राई रबर मेसिनरी भनेर भन्छौँ। अर्को चाहिँ हामीले यो ढुङ्गाको गाह्रो लाउने बेलामा चाहिँ हामी एउटा यो बोन स्टोन अथवा थ्रु स्टोन भनेर भन्छ, नेपालीमा हामी कैँची मार्ने ढुङ्गा भन्छौँ नि, सुन्नुभयो होला तपाईँले कैँची मार्ने ढुङ्गा भनेर। यो को साथीले केर राख्नु भएको छ, यो नकेर्नुहोस् है ल हाम्रो भिभो। जस्तो तपाईँले यो ढुङ्गाको गाह्रोलाई हेर्नुभयो भने एउटा ढुङ्गा बाहिरबाट लाउनुहुन्छ, भित्रबाट लाउनुहुन्छ, अनि ठाउँ ठाउँमा चाहिँ तपाईँले यो वालको थिकनेस जति छ त्यति बराबरको चाहिँ तपाईँले ढुङ्गा चाहिँ राख्नुहुन्छ। यो किन राख्छौँ भन्दाखेरि कहिले यस्तो भुइँचालोहरू आयो भने चाहिँ बाहिरपट्टिको ढुङ्गा चाहिँ बाहिरतिर फाट्न खोज्छ, यो चाहिँ भित्रतिर खस्न खोज्छ। यो गाह्रोलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ बाँधेर राख्ने भनौँ न चाहिँ, यसले चाहिँ वार्की पार तपाईँले ढुङ्गा राख्नुभयो भने वाल चाहिँ के हुन्छ, ठाउँ ठाउँमा चाहिँ के हुन्छ, बाँधिन्छ। त्यही भएर यस्तो ढुङ्गालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बोन स्टोन अथवा चाहिँ थ्रु स्टोन भनेर भन्छ। कहिलेकाहीँ चाहिँ यसलाई के भन्छ, नेपालीमा कैँची मार्ने ढुङ्गा भनेर चाहिँ भन्छ भनौँ न।
कस्तो फेरि भनिदिनु न, नेट।
हजुर,
नेट गएको थियो कि फेरि भनिदिनु न।
यो बोन स्टोन अथवा थ्रु स्टोन भनेको चाहिँ कस्तो भन्दाखेरि यो ढुङ्गाको गाह्रो लाउने बेलामा अहिले कहिलेकाहीँ अब हामीले भूकम्प प्रतिरोधी घर भन्छौँ नि, अब भूकम्प प्रतिरोधी घरमा चाहिँ यो हामीले यो कैँची मार्ने ढुङ्गा चाहिँ कसरी राख्ने भन्दाखेरि जस्तो तपाईँले ढुङ्गाको गाह्रो लाउने बेला के गर्नुहुन्छ, एउटा ढुङ्गा बाहिरबाट राख्नुहुन्छ, भित्रबाट राख्नुहुन्छ। अब तपाईँले यस्तो कैँची मार्ने ढुङ्गा राख्नु भएन भने के हुन्छ, मानव भुइँचालो आयो भने चाहिँ यो ढुङ्गाको गाह्रो चाहिँ खर्र भत्केर खस्छ नि। अब बाहिरपट्टिको ढुङ्गा चाहिँ बाहिरतिर खस्ने भयो, भित्रको भित्रतिर खस्न खोज्ने भयो। यसलाई ठाउँ ठाउँमा चाहिँ हामीले यस्तो थ्रु स्टोन, यो ढुङ्गाको गाह्रोको चौडाइ जति छ त्यति नै बराबरको चाहिँ हामीले ठाउँ ठाउँमा यसरी ढुङ्गा राखियो भने चाहिँ त्यसले चाहिँ त्यो गाह्रोलाई के गर्छ, बाँधेर च्यापेर राख्छ। हो त्यसरी बाँध्न च्याप्नको लागि चाहिँ हामी जुन ढुङ्गा प्रयोग गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बोन स्टोन अथवा चाहिँ हामी के भन्छौँ थ्रु स्टोन भनेर चाहिँ भन्छौँ अघि। अनि नेपालीमा चाहिँ हामी कैँची मार्ने ढुङ्गा भनेर भन्छ नि। कैँची भनेको चाहिँ
त्यहाँ सर, त्यहाँ ढुङ्गा त अरू नि अलरेडी छ नि सर, मतलब यो ढुङ्गाहरू कसरी लक गर्ने हिसाबमा राखिने भयो?
यो गाह्रोलाई चाहिँ ठाउँ ठाउँमा बाँध्नको लागि भनौँ न, तपाईँले लक गर्ने भनेर बुझे पनि भयो। ठाउँ ठाउँमा चाहिँ यो गाह्रो चाहिँ नफाटोस् भन्नको लागि चाहिँ वार्कीपार च्याप्नी गरेर चाहिँ हामी के राख्छौँ। अब यहाँ तपाईँले राख्नु भने यसले चाहिँ यो ढुङ्गालाई चाहिँ त के गर्छ, यो माथिकोले थिच्छ। अनि गाह्रो यता र यता चाहिँ यसले के गर्न पाउँदैन, फाट्न पाउँदैन नि, यसले च्यापेर टक्क इन्ट्याक्ट राख्ने हुनाले त्यसलाई चाहिँ हामी बोन स्टोन अथवा थ्रु स्टोन भनेर भन्छौँ।
र त्यो वालको जुन पुरा थिकनेस हुन्छ, पुरै थिकनेसमा त्यो ढुङ्गाको हाल्छ नि सर।
हजुर, त्यो वालको थिकनेस जति छ यसको लेन्थ पनि कति हुने भयो, वालको थिकनेस बराबर चाहिँ हुने भयो। कहिलेकाहीँ इक्जाममा चाहिँ सोधिराखेको हुन्छ तपाईँहरूलाई यो बोन स्टोन अथवा थ्रु स्टोनको चाहिँ लेन्थ कति हुन्छ भन्दाखेरि वालको थिकनेस चाहिँ जति छ, यसको वालको थिकनेस जति छ यसको लम्बाइ पनि ढुङ्गाको त्यति नै हुने भयो।
सर, त्यो सेकेन्ड पोइन्टको छ नि stone masonry 0.8 meter a day भनेर।
हजुर।
त्यो सबै खालको स्टोन मेसनरीलाई त्यही हो सर? ड्राईको अस्लार भयो नि, अरू सबै जुनसुकै भयो नि?
होइन, नर्मल्ली चाहिँ यो चाहिँ हाम्रो मोटार प्रयोग हुने चाहिँ हामीले दिनमा चाहिँ 0.8 मिटरभन्दा बढी बनाउनु हुँदैन भने ड्राईमा त यो 3 मिटर उठायो नि केही फरक पर्दैन, तर मोटार प्रयोग गर्नुभएछ भने तपाईँले 0.8 मिटरभन्दा अग्लो चाहिँ बनाउनु हुँदैन भनेको। ड्राईमा त केही फरक परेन। अब यो बोन स्टोन चाहिँ कसरी राख्ने भन्ने क्वेसन पनि तपाईँले इक्जाममा चाहिँ सोधिराखेको हुन्छ। यो एकचोटि हेर्नुलाई इक्जाममा धेरै सोधिराख्यो। अब bone stone shall be provided at 1.2 meter apart clear in every course। Course भनेको चाहिँ हामी एउटा ढुङ्गाको लेयरलाई चाहिँ हामी के भन्छौँ, कोर्स भन्छौँ नि। जस्तो यो गाह्रो लाएँ भने मैले यो ढुङ्गाको एउटा लेयरलाई एउटा कोर्स, यसलाई अर्को कोर्स, यसलाई चाहिँ हामी के भन्छौँ, अर्को कोर्स भन्छौँ। एउटा लेयरमा चाहिँ हामीले यो बोन स्टोन चाहिँ कसरी राख्ने, एउटा बोन स्टोन यहाँ राख्नु भने यसको चाहिँ सिधा 1.2 मिटरमा अर्को राख्नु पर्यो, फेरि अर्को 1.2मा अर्को राख्नु पर्यो, एउटा यहाँ राख्नु भने 1.2 उता चाहिँ अर्को राख्नु पर्यो, फेरि 1.2मा अर्को राख्नु पर्यो। यो दुईटा बिचको ग्याप चाहिँ होरिजेन्टल डिरेक्सनमा कति हुनुपर्दो रहेछ, 1.2 मिटर हुनुपर्छ। अर्को चाहिँ भर्टिकल डिरेक्सनमा भनेको चाहिँ एउटा यहाँ राख्नुभयो भने यसको चाहिँ 0.6 मिटर तल अथवा चाहिँ माथिको लेयरमा पनि तपाईँले के गर्नुपर्छ, बोन स्टोन चाहिँ राख्नुपर्छ। हरेक लेयरमा राख्नुपर्छ भन्ने चाहिँ भएन। एउटा लेयरमा राखेकोमा चाहिँ 1.2 मिटर होरिजेन्टल डिरेक्सनमा चाहिँ 1.2 मिटरको स्पेसमा राख्नु पर्यो। भर्टिकल डिरेक्सनमा चाहिँ तपाईँले के गर्नु पर्यो, 600 एमएमको डिस्टेन्स भनेको चाहिँ 0.6 मिटरमा चाहिँ तपाईँले बोन स्टोन चाहिँ राख्नु पर्यो। अर्को कन्डिसन भनेको चाहिँ एभ्री 0.5 मिटर स्क्वायरमा चाहिँ एउटा बोन स्टोन हुनुपर्छ। जस्तो एरिया भनेको चाहिँ हाम्रो के हो, लेन्थ इन्टु थिकनेस। यसको एल इन्टु टी गुणन गर्दा 0.5 मिटर स्क्वायर आयो भने एभ्री 0.5 मिटर स्क्वायरमा चाहिँ के हुनुपर्छ, एउटा थ्रु स्टोन अथवा चाहिँ बोन स्टोन चाहिँ हुनुपर्छ भन्ने हो। यसमा केही कन्फ्युजन छ भने सोध्नुहोस् ल।
एमसिक्यूमा सोध्दैन होला है सर?
1.2 meter apart, 1.2 meter sir, अनि 600 एमएम।
1.2 चाहिँ होरिजेन्टल डिस्टेन्समा भयो, 0.6 भनेको चाहिँ अथवा 600 एमएम भनेको चाहिँ भर्टिकल डिस्टेन्स हो। यो त एकदमै धेरै सोधिराखेको हुन्छ, एमसिक्यू लोकसेवामै सोधिराखेको हुन्छ त। बुझ्नुभयो नि कुरा यो चाहिँ?
थर्ड पोइन्टको हेर्नु न सर, त्यसले यो थर्ड पोइन्टको अलिकति भनिदिनु न सर।
होइन, पहिला अहिले मैले भनेको कुरा बुझ्नुभयो भने थर्ड पोइन्टमा जाउँ ल।
ए, मैले त माथिको भनिसक्नुभयो कि भन्ठाने सर।
होइन, भने अहिले मैले हजुर?
बुझेन सर। बुझेन।
के बुझ्नु भएन ल भन्नु पहिले। यो बोन स्टोन अथवा थ्रु स्टोन भनेको के हो बुझ्नुभयो? यसको चाहिँ हामीले अब गाह्रो लाउने बेला चाहिँ कसरी राख्ने भन्दाखेरि 1.2 मिटर चाहिँ होरिजेन्टल डिस्टेन्स भनेको तेर्सोलाई चाहिँ हामी होरिजेन्टल भन्छौँ, ठाडो मुखोलाई चाहिँ हामी के भन्छौँ, भर्टिकल भन्छौँ। एउटा लेयरमा चाहिँ एउटा थ्रु स्टोन यो कर्नरमा मानव राख्नु भने सिधा दुरीमा चाहिँ 1.2 मिटरमा अर्को राख्नु पर्यो, फेरि 1.2 आयो भने अर्को चाहिँ बोन स्टोन अथवा थ्रु स्टोन राख्नु पर्यो भनेको। अर्को 600 भनेको चाहिँ भर्टिकल डिस्टेन्स, यो लेयरमा चाहिँ राख्नु भने यसको तल अथवा यसको माथि चाहिँ 600 एमएम भित्रमा चाहिँ फेरि तपाईँले अर्को बोन स्टोन अथवा थ्रु स्टोन चाहिँ तपाईँले राख्नु पर्यो भनेको चाहिँ यो चाहिँ हामीले
0.5 चाहिँ to be less one bone.
अनि 0.5 भनेको चाहिँ एरियाको हिसाबले, जस्तो एरिया भनेको त हाम्रो के हो, लम्बाइ इन्टु थिकनेस हो, र हरेक 0.5 मिटर स्क्वायरको एरियामा चाहिँ एउटा बोन स्टोन पनि हुनुपर्छ। तिनवटा कन्डिसन चाहिँ मिट भयो भने बल्ल तपाईँले लगाएको वाल चाहिँ के हुन्छ, बलियो हुन्छ भन्ने हो। यसमा चाहिँ त्यति गाह्रो छैन, अब बुझ्नुभयो होला।
सर, बोन स्टोनको कुनै डाइमेन्सन छ कि वालको हिसाबले यो फरक फरक हुन्छ?
होइन, वालको तपाईँको थिकनेस जति छ यसको लम्बाइ नै कति हुने भयो त्यति नै हुने भयो होइन। त्यही भएर कहिलेकाहीँ इक्जाममा धेरै सोधिराखेको हुन्छ यो बोन स्टोनको लम्बाइ चाहिँ कति हुन्छ भन्दाखेरि वालको थिकनेसभन्दा छोटो राख्नु भयो भने त्यसले बोन स्टोनको कामै गर्ने भएन होइन। वालको थिकनेसभन्दा बढी राखेर पनि त बाहिरतिर निक्लिन्छ, त्यसले अर्थ भएन। त्यो वालको थिकनेस चाहिँ जति छ यसको लम्बाइ चाहिँ त्यति हुनु पर्यो।
भनेपछि यो पनि स्टोनै हो तर राम्ररी ड्रेस गरे हुन्छ सर?
सर, सबै सबै टाइप अफ वालमा युज हुन्छ?
यो त राम्ररी ड्रेस गरेर चाहिँ राख्नु पर्यो। कहिलेकाहीँ ढुङ्गा पाइएन भने हामीले काठ राख्ने, अब फलाम राख्ने अथवा कङ्क्रिट राख्ने, अब विभिन्न।
सर, यो सबै टाइप अफ वालमा युज भएको हुन्छ?
होइन, यो चाहिँ हामीले स्टोन मेसनरीमा प्रयोग गर्ने तपाईँले।
सर, यो ट्रफ स्टोनलाई हजुरले थ्रु स्टोन बनाइदिनु भएको छ, हेर्नु त, स्पेलिङ रङ भएर त्यो पुरै फरक देखिरहेछ।
होइन, यसको नाम चाहिँ थ्रु स्टोनै भन्छ यसलाई, नामै त्यही हो, थ्रु स्टोनै भन्छ यसलाई।
TROUGH होला सर।
TROUGH यसलाई यो स्पेलिङ मिल्यो, थ्रु स्टोन भन्छ यसलाई, TROUGH भन्छ।
bone stone हो सर।
स्पेलिङ मिलाउनु होला नि, केही भएन।
सर, एकपल्ट 3 नम्बर पोइन्टको चाहिँ डिस्क्राइब गरिदिनु होला।
अब यसमा जाउँ, अरू कुरा बुझ्नु भने अब length of the stone shall not exceed 3 times the height भनेको चाहिँ एउटा ढुङ्गा मानव ल्याउनु भयो भने तपाईँले त्यो गाह्रो लाउन ढुङ्गा ल्याउनु भयो भने यसको लम्बाइ भनेको चाहिँ यसको हाइटको चाहिँ 3 गुणाभन्दा बढी चाहिँ हुनु भएन। धेरै लामो लामो ढुङ्गा प्रयोग गऱ्यो भने नि के हुन्छ, त्यो यसको ब्रेक हुने चान्सेस हुन्छ, त्यही भएर हामीले त्यो पनि गर्नु भएन। And the breadth of the base shall not be greater than 3/4 of the thickness of the wall. अब यो ढुङ्गाको चाहिँ तपाईँको बेस, एउटा ढुङ्गा ल्याउनु भयो भने तपाईँले यसको चाहिँ बेस हुन्छ नि, यो ढुङ्गाको बेस चाहिँ तपाईँको वालको थिकनेसको चाहिँ 3/4 भन्दा ठुलो पनि हुनु भएन र 150 एमएम भन्दा सानो पनि हुनु भएन। भनेको तपाईँले वालमा प्रयोग हुने ढुङ्गा चाहिँ एकदमै ठुलो, एकदमै लामा लामा ढुङ्गा त्यस्तो प्रयोग गर्नु हुँदैन, यो डाइमेन्सनभित्र चाहिँ प्रयोग गर्नुपर्छ भन्नु खोजेको यसले। अर्को चाहिँ हामीले यो अब अहिले हामी स्टोन मेसनरीको वाल बनाउँदाखेरि चाहिँ हामीले मिनिमम वालको थिकनेस चाहिँ कति राख्ने भन्ने पनि इक्जाममा तपाईँहरूलाई सोधिराखेको हुन्छ। अब हामीले अहिले अब स्टोन मेसनरी भयो हुनाले स्टोन मेसनरीकैमा जाउँ हामी। जसो हामी ढुङ्गाको गारो प्रयोग गरेर दुई तलासम्मको घर बनाउन पाइन्छ भन्छ नि अहिले हाम्रो कोडले पनि। दुई तलाको घर भनेको चाहिँ हामी मानव यो घरको चित्र मैले बनाएँ भने यो पहिलो तला भयो, अनि यो चाहिँ के भयो, दोस्रो तला भयो। यो एटिक भनेको चाहिँ कहिलेकाहीँ अब हाम्रो गाउँघरतिर यसो सामानहरू यसो केही राख्नको लागि मात्रै चाहिँ यसो होचो चाहिँ छानो मुनिको जुन भाग हुन्छ नि, मान्छे चाहिँ खासै बस्न नमिल्ने तर यसो सामानहरू जस्ट राख्न मिल्ने ठाउँलाई चाहिँ हामी के भन्छौँ, एटिक भनेर भन्छौँ। अब तपाईँले स्टोन मेसनरीको वाल बनाउनु भयो भने मिनिमम वालको थिकनेस चाहिँ कति हुनुपर्छ? ल हेर्नुहोस्, ग्राउन्ड फ्लोरमा पनि 350 हुनु पर्यो, फर्स्टमा पनि 350 हुनु पर्यो, टपमा पनि 350 हुनु पर्यो। भन्नुको अर्थ चाहिँ मिनिमम वाल थिकनेस चाहिँ तपाईँले ढुङ्गाको गारो लाउनु भयो भने कति वाल हुनुपर्छ, 350 mm हुनुपर्छ। अब तपाईँले एक तलाको ढुङ्गाको वाल लाउनु भयो भने पनि त्यसको मिनिमम वाल थिकनेस चाहिँ कति हुनुपर्छ, 350 हुनुपर्छ। भन्नुको अर्थ के रहेछ भन्दाखेरि तपाईँले जतिसुकै तलाको चाहिँ ढुङ्गाको गारोवाला घर बनाए पनि त्यसको मिनिमम थिकनेस चाहिँ कति हुनुपर्छ, 350 mm चाहिँ हुनुपर्छ। त्यही कुरा तपाईँले इट्टाको गारो बनाउनु भयो भने त्यसको मिनिमम वालको थिकनेस चाहिँ कति हुनुपर्छ, 230 mm चाहिँ हुनुपर्छ। 230 हो नि त, एक तलामा नि 230 न्यूनतम छ, यो दुई तलामा पनि सबैभन्दा न्यूनतम कति छ, 230 छ। यस्तो क्वेसन पनि तपाईँलाई इक्जाममा चाहिँ सोधिराखेको चाहिँ हुन्छ भनौँ न। अब हामीले चाहिँ यस्तो स्टोन मेसिनरीको अब बिल्डिङको वालहरू बनाइयो भने, अब हामीले बिल्डिङ जस्तो घरहरूमा चाहिँ वालहरू बनाउनु भने यस्तो ठाउँ ठाउँमा चाहिँ हामीले के प्रयोग गर्नुपर्छ, ब्यान्डहरू चाहिँ प्रयोग गर्नुपर्छ। जस्तो हामी यो प्लिन्थ ब्यान्ड भन्छौँ नि हामी, यसको प्लिन्थ लेभल भनेको यसो प्लिन्थ लेभलमा लगाउने ब्यान्डलाई चाहिँ हामी प्लिन्थ ब्यान्ड भनेर भन्छौँ। यो झ्यालको मुनिपट्टि लगाउने ब्यान्डलाई चाहिँ हामी सिल ब्यान्ड भनेर भन्छौँ। झ्याल अथवा ढोकाको चाहिँ माथिपट्टि लगाउने ब्यान्डलाई चाहिँ हामी लिन्टल ब्यान्ड भनेर भन्छौँ। अनि अर्को चाहिँ हामी ग्याबल भन्छौँ नि, यसरी चुली गारो भन्छ नि नेपालीमा। यस्तो छाना हाल्नु भने बिचमा चाहिँ के हुन्छ, यस्तो ट्रायङ्गुलर पार्ट हुन्छ। यो चुली पनि नभत्कियोस् भन्नको लागि चाहिँ हामी के गर्छौँ, यसको वरिपरि पनि हामीले के गर्नुपर्छ, ब्यान्ड लगाउनु पर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, ग्याबल ब्यान्ड भनेर भन्छौँ। र छानाको वरिपरि पनि हामीले के गर्नुपर्छ, यसरी ब्यान्ड बाँध्नुपर्छ, यो नभत्कोस् भन्नको लागि। त्यसलाई चाहिँ हामी के भन्छौँ, रुफ ब्यान्ड भनेर भन्छौँ। हामीले यस्तो स्टोन मेसनरी, ब्रिक मेसनरीको वालहरू लगाउँदाखेरि अनिवार्य रूपमा चाहिँ हामीले के गर्नुपर्छ, यसरी ब्यान्डहरू बाँध्ने काम चाहिँ हामीले गर्नुपर्छ भनौँ न। यस्तो पनि तपाईँलाई इक्जाममा चाहिँ सोधिराखेको हुन्छ, यो प्लिन्थ ब्यान्ड चाहिँ कहाँ लगाइन्छ, सिल ब्यान्ड चाहिँ कहाँ लगाइन्छ। सिल भनेको चाहिँ कहाँ रहेछ, झ्यालको मुनिपट्टि लगाउनेलाई हामी सिल ब्यान्ड भन्छौँ। लिन्टेल भनेको चाहिँ ढोका अथवा झ्यालको चाहिँ माथिपट्टि लगाउनेलाई हामी लिन्टेल भन्छौँ। यो ग्याबल भनेको चाहिँ हामी चुली गारो भन्छौँ नि, यसो त्रिभुज जस्तो आकारमा चाहिँ हामीले लगाउनेलाई चाहिँ हामी ग्याबल ब्यान्ड भनेर भन्छौँ। र यो वालको चाहिँ टपमा चाहिँ हामीले जुन छानो बस्छ, रेस्ट हुन्छ, त्यहाँ लगाउनेलाई चाहिँ हामी के भन्छौँ, रुफ ब्यान्ड भनेर भन्छौँ। यस्तो ब्यान्डहरू पनि हामीले चाहिँ वालहरू लगाउँदाखेरि अनिवार्य प्रयोग चाहिँ गर्नुपर्छ भनौँ न।
बनाएको ब्यान्ड हो।
र यस्ता ब्यान्डहरू चाहिँ हामीले के हुनुपर्छ, कन्टिन्युस हुनुपर्छ भनौँ न। यो एक ठाउँ लाउने अनि छोड्ने भन्ने चाहिँ हुँदैन, यसलाई चाहिँ हामी कन्टिन्युसली चाहिँ लगाउनुपर्छ भनौँ न। अलिकति थोरै 1 मिटर लाउने फेरि छोड्ने, 2 मिटर लाउने छोड्ने भन्ने चाहिँ हुँदैन। यिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, कन्टिन्युसली चाहिँ हामीले के गर्नुपर्छ, लगाउने काम चाहिँ गर्नुपर्छ। जस्तो कन्टिन्युस भनेको अब यहाँ लगाउनु भने यति लाएर छोड्ने होइन कि यसलाई वार कि पार पुरै घरलाई पुरै घेर्ने गरेर चाहिँ हामीले ब्यान्ड चाहिँ लगाउनुपर्छ।
सर, यो एभ्री कति मिटर हाइट बनाइसकेपछि हुन्छ यो के अरे प्रोभाइड गर्नुपर्छ यो लिन्टेल ब्यान्ड?
अब लिन्टेल भनेको त एभ्री कति भन्दा नि झ्याल र ढोकाको चाहिँ टक्क माथिपट्टि हुने गरेर चाहिँ लाउनु पर्यो। सिल ब्यान्ड भनेको चाहिँ ठ्याक्क झ्यालको मुनिपट्टि हुने गरेर लाउनु पर्यो भनौँ न। अब यसरी तपाईँले झ्याल ढोका कहाँ राख्नुहुन्छ त्यो अनुसार चाहिँ लाउनु पर्यो भनौँ न यो।
त्यो पनि मिनिमम कति सिल ब्यान्ड?
होइन, मिनिमम भन्ने भएन, तपाईँले सिल भनेको चाहिँ हामीले नर्मल्ली अब ग्राउन्ड
झ्याल राख्ने र ढोका माथिको भयो त्यो।
फ्लोर लेभलभन्दा 80 सेन्टिमिटर माथि चाहिँ हामीले झ्याल राख्नुपर्छ भन्छ नि, 2 2.5 फिट माथि हामीले झ्याल राख्नु पर्यो।
नर्मल भन्ने।
झ्याल यहाँ राख्नु भयो भने सिल ब्यान्ड यहीँ राख्नु पर्यो। अब झ्यालको ओपनिङको चाहिँ टप र ढोकाको ओपनिङको टप चाहिँ एउटै लेभल हुने गरेर मिलाउनु पर्यो। अनि त्यहाँ चाहिँ तपाईँले लिन्टेल ब्यान्ड बाँध्नु पर्यो होइन। यो चाहिँ अब हामीले अब तपाईँ हामी प्राविधिकले चाहिँ घरको नक्सा बनाउने बेला मिलाउनु पर्यो। झ्यालको हाइट चाहिँ तपाईँको अब झ्याल यहाँ गएर टुङ्गिने, ढोका चाहिँ यहाँ गएर टुङ्गिने गर्नु भने त के हुन्छ, ब्यान्ड चाहिँ एउटै लाइनमा लाउन मिलेन। अब त्यस्तो चाहिँ हामीले गर्नु चाहिँ भएन। ठ्याक्कै यो ढोका टुङ्गिने भाग र झ्याल टुङ्गिने भाग चाहिँ एउटै लाइनमा हुने तरिकाले चाहिँ हामीले के गर्नुपर्छ,
डिजाइन
डिजाइन गर्नु पर्यो। तपाईँ हामी अब प्राविधिकले हामीले ड्रइङहरू गर्ने बेलामा अथवा मिस्त्रीलाई काम लाउने बेलामा चाहिँ ठ्याक्कै यो हाइट चाहिँ एउटै हुने गरेर चाहिँ झ्याल फिक्स गर्न लाउनु पर्यो।
जेनरली 90 सेन्टिमिटरदेखि 1 मिटरसम्ममा राखिन्छ होइन सर यो?
त्यही त। अब यो चाहिँ तपाईँले झ्याल चाहिँ अब हामीले 80 सेन्टिमिटर माथि राख्छौँ जमिनदेखि। अब भनेपछि यसको नर्मल्ली चाहिँ जेनरल्ली भन्दाखेरि त्यतिमा तपाईँको सिल ब्यान्ड हुने भयो। अब तपाईँको झ्यालको हाइट चाहिँ कति राख्नुभएको छ त्यसको टप र अब नर्मल्ली चाहिँ हामीले रेसिडेन्सियल बिल्डिङ छ भने ढोकाको हाइट चाहिँ कति हुन्छ, 60 फिट 7 फिट जति हुन्छ। यो 7 फिट भयो भने यो जमिनदेखि 7 फिट माथि चाहिँ यो थ्रु आउट चाहिँ हामीले के गर्नु पर्यो, लिन्टेल ब्यान्ड बाँध्नु पर्यो।
सर, हाम्रो झ्याल र ढोका नआएको पोर्सनमा चाहिँ सिल ब्यान्ड कति कतिमा राख्नुपर्छ मिनिमम?
होइन, यो ब्यान्डहरू छैन भने चाहिँ तपाईँले के गर्नु परेन भन्दाखेरि ब्यान्डहरू बाँध्नु चाहिँ परेन भनौँ न। झ्याल ढोका छैन भने चाहिँ तपाईँले कर्नर स्टिचिङ भनेर हुन्छ, ठाउँ ठाउँमा चाहिँ कर्नरमा यसरी ब्यान्ड मात्रै बाँधे भयो, यो सिल र लिन्टेल ब्यान्ड चाहिँ बाँधिराख्नु चाहिँ परेन भनौँ न।
बिचको पोर्सन चाहिँ खाली छोडिदिने सर?
बिचको त खाली छोडिदिने तपाईँले। अब हाम्रो अर्को कोडले चाहिँ के भन्छ भन्दाखेरि हामीले यो 12 टाइम इन्टु थिकनेस भनेको चाहिँ हाम्रो यसलाई अब तपाईँहरूले स्लेन्डरनेस रेसियो भनेर भन्छ। यो भनेको कस्तो भन्दाखेरि कुनै पनि वाल चाहिँ यसको थिकनेसको 12 गुणाभन्दा बढी चाहिँ तपाईँले सपोर्ट नदिकन उठाउनु हुँदैन भनेर भन्छ। यदि यस्तो कन्डिसन आयो भने पनि तपाईँले के गर्नुपर्छ, ब्यान्ड चाहिँ लगाउनुपर्छ भनौँ न। यस्तोलाई हामी स्लेन्डरनेस रेसियो भनेर भन्छ। त्यस्तो कन्डिसन भयो भने पनि तपाईँले ब्यान्ड चाहिँ बाँध्नुपर्छ। त्यसलाई चाहिँ हामी 12 इन्टु थिकनेस भनेर भन्छ हाम्रो कोडले। तपाईँको थिकनेसको 12 गुणाभन्दा बढी चाहिँ अग्लो वाल कुनै तपाईँले ब्यान्ड नराखिकन चाहिँ तपाईँले गर्नु चाहिँ हुँदैन हाम्रो कोडले भन्ने कुरा एउटा यो पनि भन्छ। तपाईँले अब याद गर्दा हुन्छ यो।
अगाडि बढौँ सर।
अब हाम्रो वालमा चाहिँ अब तपाईँले भनेको छुटेको चाहिँ एउटा म पढाउँछु, त्यसलाई चाहिँ माइका। अब हामीले स्टोनमा हुने मिनरलहरूको बारेमा चाहिँ हामी फेरि पढाउँला, सिमेन्टसँग पनि रिलेटेड हुन्छ। अब हामीले नेक्स्ट क्लासमा पढाउँला। अब यस पछाडि हामी चाहिँ केमा जाउँ भन्दाखेरि सिमेन्टमा चाहिँ जाउँ। तपाईँले अब यो चाहिँ यो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीहरू अनि यो पढिसक्नु भयो कि छैन?
छैन सर।
भर्खर।
पढाएको छैन।
हो, त्यसमा पनि हामीले चाहिँ यो सिमेन्टीको बारेमा चाहिँ पढ्नुपर्छ। अब त्यो त्यहाँ पनि रिपिट हुन्छ तपाईँहरूलाई। अब अहिले हामीले चाहिँ हाम्रो सिलेबसमा भएको सिमेन्टीको बारेमा पढौँ। अब सिमेन्ट भनेको चाहिँ अब हामीले कङ्क्रिट भनेको त तपाईँ हामी सबैलाई थाहा छ। कङ्क्रिट बनाउनको लागि हामी के प्रयोग गर्छौँ? सिमेन्ट हुन्छ। अनि हामी एग्रिगेट भनेर भन्छौँ। एग्रिगेट पनि एउटा कोर्स एग्रिगेट भन्छौँ, गिटी भन्छौँ नि हामी, त्यसलाई कोर्स एग्रिगेट भनेर भन्छौँ। अर्को चाहिँ हामी फाइन एग्रिगेट भनेको चाहिँ बालुवा भन्छौँ। अनि पानी, अब भनौँ न सिमेन्टी, गिटी, बालुवा, पानी मिसाउनु भयो भने के हुन्छ? कङ्क्रिट बन्छ, होइन? अब कङ्क्रिट बनेर त्यो जम्यो भने के हुन्छ? एउटा कम्प्याक्ट मास भन्छ नि, कङ्क्रिटको त एउटा डल्ला ढिक्का हुन्छ। त्यो ढिक्का चाहिँ अब पहिला त सबै चिज चाहिँ हामीले धुलो धुलो मिसा हुन्छ नि, धुलो मिक्स भएर के हुन्छ? एउटा ढिक्का बन्छ। त्यो ढिक्का बन्नेलाई चाहिँ त्यो एउटा बाइन्डिङ गर्छ नि, त्यसलाई बाँध्ने काम चाहिँ केले गर्छ भन्दाखेरि सिमेन्टले चाहिँ गर्छ भनौँ नि। त्यही भएर सिमेन्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि बाइन्डिङ मेटेरियल। यसले के बाँध्ने काम गर्छ। कसलाई बाँध्छ? गिटी र बालुवालाई। गिटीलाई हामी के भन्छौँ? कोर्स एग्रिगेट। बालुवालाई चाहिँ हामी के भन्छौँ? Fine aggregate. अब कोर्स र फाइन चाहिँ कसरी छुट्याउने भन्दाखेरि तपाईँले पढ्नुभयो होला। अब यो
4.75 mm भन्दा माथि भयो भने कोर्स एग्रिगेट, योभन्दा तल भयो भने फाइन एग्रिगेट।
हो, यो 4.75 mm को सिपमा चाहिँ हामी रिटेन हुने भन्छौँ, भनेको त्योभन्दा ठुलो हुनेलाई चाहिँ हामी कोर्स एग्रिगेट भनेर भन्छौँ। 4.75 mm को सिपबाट चाहिँ पास हुनेलाई चाहिँ हामी के भन्छौँ? फाइन एग्रिगेट भनेर भन्छौँ। अब कङ्क्रिट बनाउने बेला चाहिँ हामी कोर्स एग्रिगेट भनेको चाहिँ 4.75 mm को सिपमा चाहिँ रिटेन हुने भनेको चाहिँ त्यहाँ रहने, ठुलो भएपछि रिटेन हुन्छ नि, रहनेलाई हामी रिटेन भन्छौँ, त्यो कोर्स एग्रिगेट भयो। पास हुने भनेको चाहिँ त्यो पलबाट छिर्ने भनेको फाइन एग्रिगेट भनेको बालुवा भयो। गिटी, बालुवा, पानी तपाईँले सिमेन्टी मिसाउनु भयो भने के हुन्छ? कङ्क्रिट हुन्छ। र कङ्क्रिट जुन ढिक्को बन्छ, त्यो ढिक्को बन्नको लागि त बाँध्नु पर्यो। त्यो बाँधिने भनेको चाहिँ हामी के भन्छौँ? बाइन्डिङ मेटेरियल भनेर भन्छौँ। त्यो बाइन्डिङ मेटेरियल कङ्क्रिटमा के हो? सिमेन्ट हो। र यसमा चाहिँ के हुन्छ? एडेसिभ र कोहेसिभ प्रोपर्टी भन्छ। जस्तो तपाईँले बजारमा त्यो जुत्ता किन्ने गम किन्न जानुभयो भने त्यो गमको बाहिरपट्टि के लेखिराखेको हुन्छ भने एडेसिभ भनेर लेखिराखेको हुन्छ नि। एडेसिभ भनेको के? टाँस्ने। कसलाई टाँस्ने? अरूलाई टाँस्ने। आफू आफूमा टाँसियो भने त्यसलाई कोहेसिभ प्रोपर्टी भनेर भन्छौँ। भनेको होमोजिनियस पार्टिकल, हामी जस्तो होमोजिनियस र हेट्रोजिनियस भन्छौँ नि, उस्तै उस्तै पार्टिकल टाँसियो भने हामी होमोजिनियस भन्छौँ, त्यसलाई कोहेसिभ प्रोपर्टी भनेर भन्छौँ। हेट्रोजिनियस अथवा नन होमोजिनियस भनेको अरूलाई टाँस्ने, अरूलाई टाँस्नेलाई चाहिँ हामी के भन्छौँ? हेट्रोजिनियस भन्छ, अथवा त्यसलाई हामी के भन्छौँ? एडेसिभ भन्छ नि। सिमेन्टमा के हुन्छ? एडेसिभ प्रोपर्टी। यसलाई अरू कसलाई टाँस्छ? गिटीलाई टाँस्छ, बालुवालाई टाँस्छ, होइन? कोहेसिभ भनेको चाहिँ आफू आफू टाँसिनु पर्यो नि, सिमेन्टी सिमेन्टी पनि टाँसिन्छ, त्यसलाई हामी कोहेसिभ प्रोपर्टी भन्छौँ। सिमेन्टीले बालुवा टाँस्छ, बालुवा गिटी टाँस्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? एडेसिभ प्रोपर्टी भनेर भन्छौँ। त्यही भएर सिमेन्ट भनेको चाहिँ binding material with adhesive and cohesive property obtained by pulverizing clinker. Pulverizing भनेको चाहिँ के हो? पिस्ने। पल्भराइजिङ भनेको चाहिँ पिस्नेलाई चाहिँ हामी के भन्छौँ? पल्भराइजिङ भन्छौँ। क्लिङ्कर भनेर भन्छ, यसको बारेमा पढौँला। अर्को क्याल्साइनिङ र मेटेरियल भनेको चाहिँ, क्याल्साइनिङ भनेको चाहिँ के? क्याल्साइनिङ भनेको हिटिङ गर्ने, बर्निङ गर्नेलाई चाहिँ हामी के भन्छौँ? क्याल्साइनिङ भनेर भन्छौँ। यो सिमेन्टी बनाउनुको लागि चाहिँ हामी के गर्छौँ? Lime, silica, alumina, iron, magnesia, sulphur trioxide, alkali भनेका चाहिँ यसका के हुन्? र मेटेरियल हुन्। यो र मेटेरियल चाहिँ तपाईँले ल्याउनुहुन्छ। यो र मेटेरियल भनेको कच्चा पदार्थ भन्छ नि नेपालीमा। जस्तो तपाईँले अब कुनै अब भनौँ न, अब तपाईँले आलुको चिप्स बनाउनु पर्यो भने आलु ल्याउनुहुन्छ। आलु भनेको आलु चिप्सको लागि के कच्चा पदार्थ हो।
यो lime, silica, alumina, iron, magnesia, sulphur trioxide, alkali भन्ने कच्चा पदार्थ ल्याउनुहुन्छ। त्यो कच्चा पदार्थ भनेको र मेटेरियललाई तपाईँले के गर्नुहुन्छ, यो बल मिल भन्नेमा तपाईँले के गर्नुहुन्छ, मिक्स गर्नुहुन्छ। सुरुमा कच्चा पदार्थ लिएर आएर के गर्नु पर्यो, मिक्स गर्नु पर्यो। त्यो कच्चा पदार्थलाई तपाईँले के गर्नुहुन्छ, बर्निङ गर्नुहुन्छ। त्यो बर्निङ गर्नेलाई चाहिँ हामी के भन्छौँ, क्याल्साइनिङ पनि भनेर भन्छौँ। बर्निङ गर्छौँ। त्यो बर्निङ गरिसके पछाडि के हुन्छ, यस्तो क्लिङ्कर फर्मेसन चाहिँ हुन्छ, यस्तो डल्ला डल्ला फर्मेसन चाहिँ हुन्छ। त्यसलाई हामी के भन्छौँ, क्लिङ्कर भनेर भन्छौँ। अहिले हामीले बजारमा पाइने सिमेन्टी कस्तो हुन्छ, यस्तो धुलो धुलो हुन्छ नि। यो क्लिङ्करलाई चाहिँ हामी के गर्छौँ, पिस्छौँ भनौँ न, ग्राइन्डिङ गर्ने भन्छ नि हामी, मसला पिसे जस्तो पिस्छौँ। त्यसलाई के भन्छौँ, पल्भराइजिङ पनि भनेर भन्छौँ। त्यो पिस्ने काम चाहिँ हामी कहाँ गर्छौँ, ट्युब मिलमा चाहिँ गर्छौँ। अनि पिसेको धुलो चाहिँ हाम्रो बोरामा प्याक भएर के आउँछ, सिमेन्टीको रूपमा चाहिँ आउँछ भनौँ न। यसरी हामी के गर्छौँ, मोटामोटी सिमेन्टी चाहिँ बनाउँछौँ यसरी। र तपाईँलाई इक्जाममा चाहिँ यो लाइम सबैभन्दा बढी सिमेन्टमा के हुन्छ भनेर सोधिराखेको हुन्छ। अर्को कुरा तपाईँहरू यसमा कन्फ्युज चाहिँ के हुनु भएन भन्दाखेरि यो जस्तो लाइम चाहिँ अब मैले देखाएकोमा चाहिँ 60देखि 67%, सिलिका 18देखि 25%, एलुमिना 2देखि 8% भनेर मैले देखाइराखेको छु। त्यो किताब अनुसार चाहिँ थोरै भ्यालु चाहिँ फरक हुनसक्छ। कुनैमा चाहिँ कुनै किताबमा 60देखि 65 लेखिराखेको हुन्छ होइन, कुनैमा मानव 18देखि 20 लेखिराखेको होला। तपाईँले इक्जाममा चाहिँ मानव कहिलेकाहीँ लाइम चाहिँ कति पर्सेन्ट भनेर 60, 61, 65, 63 भन्ने टाइपको अप्सन चाहिँ आउँदा पनि आउँदैन। आयो भने पनि 20, 40, 60, 80 भनेर त्यस्तो क्वेसन सोधिराखेको हुन्छ। तपाईँले इजिली चाहिँ छुट्याउन सक्नुहुन्छ। त्यही भएर यो थोरै कुनै किताबले 60 र 65 लेख्यो भने लौ सरकोमा दुई धेरै किन लेख्नुभयो भनेर चाहिँ त्यसमा कन्फ्युजन चाहिँ नहुनु होला। अलिकति त्यो भ्यालुहरू चाहिँ एक दुई अङ्कमा चाहिँ तलमाथि चाहिँ हुन सक्छन्। तपाईँले के चाहिँ बुझ्नु पर्यो भन्दा मोटामोटी रेन्ज चाहिँ याद गर्नु पर्यो। अब प्रायः जसो सिमेन्टमा चाहिँ सबैभन्दा बढी चाहिँ के हुन्छ भनेर सोधिराखेको हुन्छ, हामीले लाइम भन्नु पर्यो। अब सिलिका चाहिँ कति हुन्छ भनेर सोध्छ, मानव अप्सनमा चाहिँ 20 आयो भने 20मा टिक लाउनु पर्यो। अब अप्सनमा चाहिँ के आउँछ, 10 आउँछ, 20 आउँछ, 30 आउँछ, 50 आउला भन्यो भने तपाईँले चाहिँ अब 20 त यो रेन्ज हेरेर चाहिँ सजिलै हामीले छान्न सकिन्छ। त्यसरी चाहिँ
जसको रेन्ज चाहिँ कम हुन्छ त्यो छान्ने कि बढी भयो?
होइन, त्यो बिचको औसत अप्सन हेरेर चाहिँ तपाईँले 18देखि 25 भन्ने याद गर्नुभयो भने अप्सनमा 10, 20, 30, 40 भयो भने त तपाईँले 10 नि छान्नुहुन्न, 30 नि छान्नुहुन्न, 20 त सोतै पर्ने भयो। तपाईँलाई क्वेसन हेर्नु भने अप्सनमा चाहिँ 18, 19, 20, 21 भनेर चाहिँ त्यस्तो खाले क्वेसन चाहिँ छैन भनौँ न, त्यो आउँदा पनि आउँदैन त्यस्तो खाले। तपाईँले मोटामोटी रेन्ज चाहिँ याद गर्नु पर्यो, 18देखि 25 होइन, 2देखि 8, 0.5देखि 6, 0.1देखि 4 भन्ने खाले रेन्ज चाहिँ सम्झिनु पर्यो भनौँ न।
सर यो एकपल्ट यो रोटरी किल्नको बारेमा।
सर यो र मेटेरियललाई बर्न गर्दा कति टेम्परेचरमा गर्नुपर्छ?
अब भनौँ न यसको म अब नेक्स्ट स्लाइडमा छ यसलाई चाहिँ हामीले कति टेम्परेचरमा बर्न गर्ने भन्ने कुरा।
सर, त्यहाँ म्याग्नेसियाको एभरेज छ नि, त्यो 2.5 होइन र? तपाईँले त 1.5 भन्नुभएको छ त, पछाडिको त्यो त फिक्स होइन र?
अब एभरेज गर्नु न कति आउँछ?
त्यसको त 2.5 होइन र? त्यसको पनि त्यसको 2.5 भयो, अनि त्यसमा सल्फरको चाहिँ नि हाम्रो 1.7 2 भन्नुभएको छ।
होइन होइन, यो एभरेज भनेको चाहिँ तपाईँको 0.1देखि 4को एभरेज गरेर निकालेको होइन कि औसतमा चाहिँ 1.5 जति हुन्छ भनेको चाहिँ। जस्तो 60देखि 67को एभरेज गरेर 63 होइन कि मोस्ट अफ the केसमा चाहिँ 63 हुन्छ भन्न खोजेको। रेन्ज चाहिँ 60देखि 70 हुन्छ, तर मोस्ट अफ the केसमा चाहिँ हामीले 63 जति राख्छौँ भन्न खोजेको। त्यो दुईवटा भ्यालुको एभरेज गरेर राखेको चाहिँ होइन यो। जस्तो अहिले 1 र 3को एभरेज चाहिँ 2 ठ्याक्क मिल्यो, 0.1 र 4को एभरेज गर्दा त तपाईँको 2 पोइन्ट कति आउला, 1.5 त भएन होइन। यसले चाहिँ त्यो दुईवटा जोडेर भागा 2 गरेर राखेको चाहिँ होइन, मोस्ट अफ the केसमा एभरेज चाहिँ यति आउँछ भन्न खोजेको मात्र हो यसले यो मैले लेखेको चाहिँ।
अनि त्यही त सर, त्यो तपाईँको तल अल्कालिजको पनि त्यो लेखाइ नै फरक छ सर।
सर।
त्यसको एभरेज त 1 त छँदै छैन, त्यसको त 1.8 हुनुपर्ने होइन र?
हाम्रो त अघि भन्न खोजेको अगाडि चाहिँ नि त्यहाँ 0.2देखि 1.3सम्म भनेर राख्नु भएको छ नि त, तर त्यसमा त त्यहाँ रेन्ज नै हुँदैन नि, होइन र त्यसको?
त्यो त घटीमा चाहिँ जस्तो तपाईँले अहिले ल सुगरको टेस्ट गर्न जानुभयो भने त्यो रिपोर्टमा के हुन्छ, 0 पोइन्ट तपाईँले भात नखाँदाको चाहिँ भनौँ न 100देखि 200सम्मको चाहिँ हुन्छ भनेर लेखिराखेको हुन्छ।
अल्का त्यसको।
यो भनेको 0.2देखि 1.3 यति रेन्जसम्म चाहिँ हुनुपर्छ भनेको तपाईँलाई अब राम्रो कति ठिक्क कति हाल्ने भन्दा त एकलाई चाहिँ ठिक मानेको, दुईवटा तपाईँले भने जस्तो 1.3 र 0.2 जोडेर एभरेज गरेको होइन कि तपाईँले त्यो रेन्जभित्रको चाहिँ अलिकति राम्रो चाहिँ कुन भन्दाखेरि एक जति राख्दाखेरि ठिक भन्ने एभरेज चाहिँ यहाँ देखाउन खोजेको हो कि तपाईँले दुईवटा भ्यालु जोडेर एभरेज गरेको चाहिँ होइन यो। बुझ्नुभयो कुरो?
भयो सर।
सर, यो प्रत्येक बुकमा आफ्नो सर यो
भल्युम अफ कम्पाउन्ड त्यो पनि बुझाइदिनु न।
हजुर?
Volume of compound in percentage.
अब यस पछाडि चाहिँ यो कम्पाउन्डको पर्सेन्टेज चाहिँ हामी डिस्कस गर्छौँ। अब तपाईँले अब तपाईँहरूलाई जस्तो अहिले बजारमा सिमेन्टी किन्न जानुभयो भने तपाईँ प्राविधिक हुनुभयो, तपाईँको घरमा चाहिँ मानौ तपाईँको छिमेकीले घर बनाउन आउँदैछन् भने तपाईँलाई सोध्छन् नि, अब मैले कुन सिमेन्ट प्रयोग गरौँ भनेर सोध्छन्। अहिले बजारमा तपाईँ किन्न जानुभयो भने पिपिसी सिमेन्ट भनेर पाउँछ, Portland pozzolana cement, OPC cement, ordinary Portland cement भनेर पाउँछ। अहिले हामी नर्मल्ली बढी प्रयोग गर्ने। अनि तपाईँले त्यो पसलेलाई सोध्नुभयो भने यो पिपिसी सिमेन्ट चाहिँ सस्तो पर्छ होइन, अब ओपिसी सिमेन्ट चाहिँ अलिक के हुन्छ, महँगो हुन्छ। तपाईँले अहिले बजारमा यसो कुनै हार्डवेयर पसलमा बुझ्न जानुभयो भने अनि अब तपाईँले मिस्त्रीलाई, हजुर, अब तपाईँले चाहिँ एज अ प्राविधिक चाहिँ तपाईँले कस्तो ठाउँमा पिपिसी सिमेन्ट प्रयोग गर्ने, कस्तो ठाउँमा चाहिँ ओपिसी सिमेन्ट प्रयोग गर्ने चाहिँ तपाईँले भन्नु पर्यो नि होइन। अघि नै मैले हिजोको क्लासमा नि भनेको थिएँ, पिपिसी ठिक कि ओपिसी ठिक भन्नको लागि चाहिँ तपाईँले त्यसको प्रोपर्टी जान्नु पर्यो, किन चाहिँ ठिक किन बेठिक भन्ने तपाईँले छुट्याउनको लागि चाहिँ प्रोपर्टी जान्नु पर्यो नि। यत्तिकै चाहिँ अब तपाईँले मिस्त्रीलाई भन्नुभयो भने अहिले नर्मल्ली चाहिँ मिस्त्रीलाई सोध्नु भने के हुन्छन्, यो प्लास्टरको काममा चाहिँ पिपिसी प्रयोग गर्ने, अरू काममा चाहिँ ओपिसी प्रयोग गर्ने भनेर चाहिँ तपाईँले मिस्त्रीलाई सोध्नु भने चाहिँ प्राय अहिले मिस्त्रीको दिमागमा चाहिँ त्यही छ, प्लास्टर हो भने पिपिसी गर्ने, ढलानको काम हो भने ओपिसी प्रयोग गर्ने। अब तपाईँ हामी प्राविधिकले चाहिँ प्लास्टरमा पिपिसी, ढलानमा ओपिसी भनेर त भएन, हामीले त किन प्लास्टरमा पिपिसी, त्यसको के प्रोपर्टी हुन्छ र प्लास्टरमा प्रयोग गर्ने, त्यो ढलानमा किन प्रयोग गर्न सकिँदैन पिपिसी, ओपिसी चाहिँ प्लास्टरमा किन प्रयोग गर्दैन अथवा गर्न नसकेर नहुने भएर पो हो कि भन्ने कुरा चाहिँ हामीले छुट्याउनु पर्यो। त्यो कसरी छुट्याउँछौँ भन्दाखेरि त्यसको प्रोपर्टीको आधारमा। र त्यो प्रोपर्टी भन्ने कुरा चाहिँ यो सिमेन्टीमा चाहिँ यो हामीले भन्यौँ नि, यो सिमेन्टलाई चाहिँ हामी के गर्छौँ, यो रोटरी किलमा चाहिँ हामीले बर्निङ गर्ने काम चाहिँ गर्छौँ, बाल्ने काम गर्छौँ। त्यो बाल्दाखेरि चाहिँ सिमेन्टमा के हुन्छ, चार टाइपको कम्पाउन्ड चाहिँ फर्मेसन भएको हुन्छ। त्यो कम्पाउन्डलाई चाहिँ हामी के भन्छौँ, यो बोगी कम्पाउन्ड भनेर भन्छ। एउटा हामी ट्राइक्याल्सियम सिलिकेट, अर्को हामी डाइक्याल्सियम सिलिकेट भनेको C2S भन्छ, ट्राइक्याल्सियम एलुमिनेट C3A भनेर भन्छ, अर्को चाहिँ टेट्रा क्याल्सियम एलुमिनोफेराइट C4AF भनेर भन्छ। यो बाल्ने बेलामा चाहिँ यहाँ देखाएको पनि value of compound C3S C2S भनेको dicalcium silicate, tricalcium silicate, C2S भनेको डाइक्याल्सियम सिलिकेट, C3A भनेको चाहिँ भनौँ न ट्राइक्याल्सियम एलुमिनेट, C4AF भनेको टेट्रा क्याल्सियम एलुमिनोफेराइट। यो चार टाइपको कम्पाउन्ड फर्मेसन हुन्छ र चार टाइपको कम्पाउन्डले नै सिमेन्टीको प्रोपर्टीमा चाहिँ फरक पार्छ भनौँ न। C3S को मात्रा धेरै हुँदा एउटा हुन्छ, C2S को मात्रा धेरै हुँदा अर्को हुन्छ, C3A को मात्रा धेरै हुँदा एउटा सिमेन्टी बन्छ, C4F को मात्रा धेरै हुँदा अर्को खाले सिमेन्टी बन्छ होइन। तर अब हामीले चाहिँ यो C3S ठिकी C2S को मात्रा चाहिँ घटी बढी गरेर चाहिँ सिमेन्टीका विभिन्न प्रकारका चाहिँ हामीले सिमेन्टी बनाउन चाहिँ सकिन्छ। यस्तो कम्पाउन्डलाई चाहिँ हामी के भन्छौँ? बोगी कम्पाउन्ड भनेर चाहिँ हामी भन्छौँ भनौँ न। अब यसले प्रोपर्टीमा के भूमिका खेल्छ, पहिला चाहिँ यो तलको स्पेसिफिकेसन अफ सिमेन्ट ब्याग चाहिँ पछि डिस्कस गरौँला। यिनीहरूले खेल्ने भूमिकाको बारेमा चाहिँ हामी के गरौँ, एकछिन डिस्कस गरौँ। अब त्यो बर्निङ गर्दाखेरि चार टाइपको कम्पाउन्ड हुँदो रहेछ। अब हामीले बर्निङ चाहिँ कति डिग्री टेम्परेचरमा गर्छौँ? 1300 देखि 1900 डिग्री सेल्सियसमा चाहिँ हामी के गर्छौँ, त्यो र मेटेरियललाई चाहिँ हामी के गर्छौँ, बर्निङ गर्छौँ। बर्निङ गरिसके पछाडि के हुन्छ, त्यहाँ क्लिङ्कर फर्मेसन हुन्छ, भनेको डार्क ग्रिन कलरको चाहिँ हामी क्लिङ्कर फर्मेसन हुन्छ। र क्लिङ्करको चाहिँ डायमिटर यो 0.3 देखि 2.5 सेन्टिमिटरको के हुन्छ, क्लिङ्कर फर्मेसन चाहिँ भएको हुन्छ। अघि मैले चित्रमा देखाएको यस्तोलाई चाहिँ हामी के भन्छौँ, क्लिङ्कर भनेर। सो क्लिङ्कर फर्मेसन हुन्छ। यो क्लिङ्करलाई चाहिँ तपाईँले ग्राइन्डिङ गर्नुभयो अथवा पल्भराइजिङ भनेको पिस्नुभयो भने के हुन्छ, यस्तो धुलो फर्मेसन हुन्छ। र अहिले हाम्रो बोरामा सिमेन्टी आउँदाखेरि यस्तो धुलो धुलोमा आएको हुन्छ नि। मेरो साउन्ड चाहिँ सुन्नुभएको छैन र यहाँ काटिएर आयो भन्नुभएको छ।
सुनेको छ सर।
सुनिएको छ।
ठिक छ ल। अब हामी चाहिँ यो बोगी कम्पाउन्डको बारेमा डिस्कस गरौँ। अघि मैले भने यो चार टाइपको कम्पाउन्ड चाहिँ हामी यो र मेटेरियललाई चाहिँ बर्निङ गर्ने बेलामा चाहिँ फर्मेसन हुन्छ र सिमेन्टको प्रोपर्टी चाहिँ गाइड गर्ने काम चाहिँ त्यसले नै गर्छ भन्ने कुरा। अब सबैभन्दा सुरुमा चाहिँ एउटा यो कुरा बुझौँ। जस्तो हामीले हिजो पनि मैले M20 भनेर भन्यौँ नि हामी, तपाईँहरूले हिजो के भन्नुभयो भन्दाखेरि 28 दिनमा आउने हाम्रो कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ भनेको चाहिँ 20 मेगा पास्कल हो अथवा 20 न्युटन पर एमएम स्क्वायर हो। हामीले जहिले पनि कङ्क्रिटको के भन्छौँ भन्दाखेरि 28 दिनमा आउने स्ट्रेन्थलाई चाहिँ हामी के भन्छौँ,
अल्टिमेट स्ट्रेन्थ।
अल्टिमेट स्ट्रेन्थ अथवा चाहिँ हामी के भन्छौँ, फाइनल स्ट्रेन्थ भनेर भन्छौँ। सुरुको दिनमा आउने स्ट्रेन्थलाई चाहिँ हामी के भन्छौँ? हजुर
सर, ओपिसी र पिपिसी सिमेन्टको अल्टिमेट स्ट्रेन्थ सेमै हुन्छ नि?
पहिला यो कुरा बुझौँ अनि त्यस पछाडि तपाईँले भन्यो क्वेसनमा चाहिँ हामी जान्छौँ।
फरक हुन्छ होला।
त्यो फरक हुन्छ। पहिला अहिले मैले भन्न खोजेको कुरा चाहिँ मा फोकस हुनुहोस्, यो एकदम इम्पोर्टेन्ट छ। अनि त्यस पछाडि अनि फेरि तपाईँले भनेको कुरा
सर हजुरले भन्नुभएको थियो नि यो कम्पाउन्ड मिलाउने हो सिमेन्टमा कि बर्निङ गर्दा आउँछ यो?
अब यो बर्निङ गर्दाखेरि तपाईँले चाहिँ मिलाउनु पर्यो भनौँ न। अब बर्निङ गर्दाखेरि मिलाउनु पर्यो त्यो। अब यसमा
सर हजुरको डाटा मिस्टेक हो र यो कम्पोजिसनको माथि पर्सेन्टेजमा?
अघि मैले भने तपाईँले
त्यही त म पनि त्यो त्यही क्याल्सियम अल्मुनिएटको सर के अरे 25 देखि 50 होइन सर रेन्ज?
यो कसको भन्नु पर्यो?
कम्पोजिसनको
फरक बुकमा फरक फरक हुन्छ रेन्ज बिचमा।
त्यही क्याल्सियम अल्मुनिएटको
यस्तो हुन्छ।
Composition value.
अघि मैले तपाईँहरूलाई भने यो सिमेन्टीका पनि हाम्रा विभिन्न प्रकार हुन्छन् होइन। अब यो भ्यालुहरूको रेन्ज चाहिँ किताब अनुसार चाहिँ पनि धेरै फरक छ। मैले पनि यो मैले आफैले बनाएको पनि होइन, मैले पनि कुनै किताबबाट चाहिँ टेक्स्ट बुकबाटै लिएको। यो भ्यालु चाहिँ तपाईँको किताब अनुसार चाहिँ फरक फरक पनि छन्। किन फरक हुन्छ भन्दाखेरि हाम्रो सिमेन्टी पनि धेरै प्रकारका छन्। यिनी चाहिँ मैले लेखेका चाहिँ पनि इन एन्ड एभरेज भ्यालु कुनै किताबबाटै रिफरेन्स लिएर लेखेको। तपाईँले चाहिँ यो मोटामोटी एभरेज रेन्ज चाहिँ याद गर्नु पर्यो कि एकदमै ठ्याक्कै भ्यालु चाहिँ तपाईँले जुनसुकै किताब सर्च गर्नु भने अब हाम्रो नेपाली राइटरको त छोडिदिउँ।
नै सर, त्यो त नै सर, यो त कन्फ्युजन भयो नि त। अब यो यस्तो अप्सन त राखिदिँदा 50 सरी 22देखि 25 भने त कहीँ पनि राखिँदैन नि त होइन र? यो त झन् यही वेले हामीले हेर्दै जाने भने त कन्फ्युजन हुन्छ नि त। एक्ज्याक्ट पोइन्ट त चाहियो नि त होइन र? त्यसमा पनि यसो एडजस्ट गरेर पढेर हुन्छौँ, त्यसमा पनि ल बिचमा त्यो त भएन नि त होइन र?
त्यही त मेरोमा पनि 25देखि 50 हो, सरले 5देखि 12 राख्नु भएको छ रेन्जमा चाहिँ।
अब यसो तपाईँले मैले भन्दैछु, पहिला सुन्नु न पहिला।
ए
यो त मैले भने मैले पनि मैले राखेको भ्यालु त होइन नि त यो। तपाईँले चाहिँ कसरी बुझ्नु पर्यो, यो कुनै मैले रिसर्च गरेर मैले आफूले राखेको भ्यालु होइन कि हामीले चाहिँ विभिन्न प्रकारका चाहिँ सिमेन्टीहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँले कुनैमा ट्राइक्याल्सियम एलुमिनेटको मात्रा हुन्छ, कम हुन्छ। यो चाहिँ इन एन एभरेज रेन्ज चाहिँ सम्झिनु पर्यो तपाईँहरूले। सिमेन्टमा चाहिँ तपाईँले अघि कति भन्नुभयो, 25देखि 50 भनेर चाहिँ तपाईँको ट्राइक्याल्सियम एलुमिनेटको मात्रा चाहिँ हुँदैन। तपाईँले 5देखि 12 भन्नु भने 12, 15, 20सम्म कुनै किताबमा दिइराखेको हुनसक्छ, तर तपाईँले त्यो अप्सनमा चाहिँ तपाईँ
बुकमा 5देखि 11 छ सर।
हजुर,
5देखि 11 लेखेको छ बुकमा त्यसको।
त्यो त कुनै
एउटै हो सर।
त्यो होइन होइन, त्यो मैले माथिको गरेको थिएँ।
किताबमा चाहिँ
माथिको 25देखि 50 छ, सरले 22देखि 50 लेख्नु भएको छ, उस्तै उस्तै त हो नि।
माथि कति,
उस्तै त हो नि सबै रेन्जहरू।
माथिको चाहिँ 25देखि 50 हो, सरले 22देखि 50 लेख्नु भएको छ।
त्यही त मैले अघि भर्खर भन्दै थिएँ त, यसलाई कुनै
22 र
ठिकै छ, त्यतिले केही फरक पार्दैन सर।
किताबले 25देखि 50 हुन्छ, कुनैमा 20देखि 45 लेख्यो होला। तपाईँले रेन्ज सम्झिनुहोस् भनेर मैले सुरुमै भनेको थिएँ त। यो किताब अनुसार चाहिँ तपाईँले इन्डियन राइटरको पनि 10वटा किताब हेर्नु भने यो धेरै फरक हुन्छ रेन्ज, नेपाली राइटरकोमा नि धेरै फरक हुन्छ। यो चाहिँ ठ्याक्राक्क मिल्दैन। तपाईँले अप्सनमा पनि तपाईँलाई एकदम 20, 21, 22, 23 भन्ने अप्सन आउँदैन क्या। तपाईँले 22देखि 50, 5देखि 12, 70देखि 80 भन्ने आयो भने पनि त्यस्तो खाले अप्सन आउँछ। त्यही भएर तपाईँ त्यसमा चाहिँ सरले 22देखि 50 भन्यो, किताबमा चाहिँ 25देखि 50 थियो, 3 मिलेन भनेर चाहिँ त्यसमा चाहिँ नभन्नुहोस्। अथवा अघि मैले र मेटेरियलमा पनि त्यसमा चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस् भनेर त्यही भएर भनेको।
नै भन्नुभयो, ठिक छ सर, नेक्स्ट।
अब हामीले यो 28 दिनमा आउने स्ट्रेन्थलाई चाहिँ हामी अल्टिमेट अथवा फाइनल स्ट्रेन्थ भनेर भन्छौँ। यो सुरुको 3देखि 7 दिनमा आउने स्ट्रेन्थलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इनिसियल अथवा अर्ली स्ट्रेन्थ भनेर चाहिँ भन्छौँ। यो दुईवटा कुरा बुझ्नुभयो होइन। 28 दिनमा आउनेलाई फाइनल अथवा अल्टिमेट स्ट्रेन्थ, 3देखि 7 दिनमा आउनेलाई चाहिँ हामी के भन्छौँ, इनिसियल अथवा अर्ली स्ट्रेन्थ भनेर भन्छौँ। यो दुईवटा कुरा चाहिँ हामी पहिला बुझौँ, यो क्लियर भयो। अघि अब मैले तपाईँलाई के भन्नु भन्दाखेरि सिमेन्ट भनेको चाहिँ बाइन्डिङ मेटेरियल हो भनेर भनौँ। जस्तो सिमेन्टीको धुलोले मात्रै त बाइन्डिङ मेटेरियलको काम त गर्दैन, त्यो बालुवा र सिमेन्टीको धुलो मिसाएर त त्यसले त कुनै बाइन्डिङको काम त गर्दैन। बाइन्डिङ हुनको लागि चाहिँ के गर्नुपर्छ, पानी हाल्नुपर्छ। सिमेन्टीमा पानी हाल्नु भने के हुन्छ, दुईटा चाहिँ के हुन्छ, केमिकल रियाक्सन हुन्छ। त्यो केमिकल रियाक्सन हुँदाखेरि के हुन्छ, हिट फर्मेसन चाहिँ हुन्छ। त्यो हिटलाई चाहिँ हामी के भन्छौँ, हिट अफ हाइड्रेसन भन्छ। जस्तो सिमेन्टमा पानी मिसाउनु भने सिमेन्ट र पानी चाहिँ रियाक्सन गर्छ, सिमेन्ट र पानी रियाक्सन गर्यो भने त्यो हिट फर्मेसन हुन्छ। त्यो हिटलाई चाहिँ हामी के भन्छौँ, हिट अफ हाइड्रेसन भनेर चाहिँ हामी भन्छौँ। जति धेरै हिट फर्मेसन भयो त्यति छिटो सिमेन्टी चाहिँ के हुन्छ, सेट हुन्छ भनौँ। जस्तो हामी सिमेन्टलाई चाहिँ 30 मिनटभित्रमा प्रयोग गरिसक्नुपर्छ भन्छौँ नि हामी। इनिसियल सेटिङ टाइम भनेको 30 मिनटपछि चाहिँ त्यो सेट भइसक्छ भनेको चाहिँ के रहेछ भन्दाखेरि सिमेन्टमा पानी हाल्नु भने सिमेन्ट र पानी रियाक्सन गर्छ, रियाक्सन गर्दाखेरि हिट फर्मेसन हुन्छ। त्यो हिटलाई चाहिँ हामी के भन्छौँ, हिट अफ हाइड्रेसन भन्छौँ। जति धेरै हिट फर्मेसन भयो त्यति छिटो सिमेन्टी चाहिँ के हुन्छ, सेट हुँदो रहेछ होइन। जति छिटो सेट हुन खोज्यो त्यति छिटो छिटो चाहिँ स्ट्रेन्थ पनि चाहिँ आउँछ भनौँ न। भनिसके पछाडि अब अहिले यो चारवटा कम्पाउन्ड मध्ये सिमेन्टमा सबैभन्दा बढी हिट चाहिँ केले जेनेरेट गर्छ, केले गर्न?
Tricalcium.
ल यो पनि इक्जाममा धेरै सोधिरहेको हुन्छ। सबैभन्दा धेरै हिट केले जेनेरेट गराउँछ, C3A चाहिँ गराउँछ होइन। त्यही भएर इक्जाममा तपाईँलाई के सोधिराखेको हुन्छ, सबैभन्दा बढी हिट चाहिँ केले जेनेरेट गराउँछ, C3A। सबैभन्दा छिटो सिमेन्टलाई चाहिँ कुनले सेट गराउँछ, C3A। कहिलेकाहीँ यसलाई फ्लास सेटिङ भन्छ। फ्लास भनेको चाहिँ झ्याप्प, जस्तो हामी खरे खोलालाई फ्लास फ्लोड भन्छौँ नि, झ्याप्प खोलो आउने झ्याप्प सुक्ने, हामी फ्लास फ्लोड भने जस्तो फ्लास सेटिङ भनेको चाहिँ झ्याप्प सेट गराउँछ। अब झ्याप्प सेट हुन खोज्यो भने चाहिँ के हुन्छ, क्र्याकहरू आउने चान्सेसहरू के हुन्छ, धेरै हुन्छ। त्यही भएर अब तपाईँले के बुझ्नु पर्यो, सिमेन्टमा C3A को मात्रा धेरै छ भने सिमेन्टी चाहिँ छिटो छिटो सेट हुन खोज्छ, क्र्याकहरू धेरै आउँछ भनेर बुझ्नु पर्यो। अब एउटा
सर, म्याक्सिमम हिट कतिसम्म जेनेरेट गर्छ यसले?
सर, यो मध्ये पानीसँग सबभन्दा पहिला रियाक्सन कसले देखाउँछ, कसले गर्छ?
अहिले भर्खर मैले भने सबैभन्दा पहिला रियाक्सन गर्ने, सबैभन्दा सिमेन्टलाई छिटो सेट गराउने, क्र्याकहरू गराउने, जे जे काम गर्छ सबै कसले गर्छ, C3A ले चाहिँ गर्छ भनौँ न।
सर, म्याक्सिमम हिट कतिसम्म जेनेरेट गर्छ यसले?
अब म्याक्सिमम हिट चाहिँ मलाई ठ्याक्क अहिले याद भएन यसको, अब यो त किलो जुलमा यति जुल भन्ने चाहिँ हुन्छ। अब तपाईँले अब नेक्स्ट क्लासमा भन्नु होला, मैले ठ्याक्क अहिले याद गर्न सकिनँ। अब तपाईँले C3, हजुर,
800। 800 हुन्छ कि जस्तो लाग्छ।
अब यो चाहिँ हेर्नु होला, मलाई अब आफूलाई ठ्याक्क अहिले याद
हो, 800 हुन्छ, 800 हुन्छ है।
ल, यो चाहिँ तपाईँहरूले सर्च गर्ने काम तपाईँहरूको भयो। अब यो ट्राइक्याल्सियम एलुमिनेटले चाहिँ सबैभन्दा छिटो पहिला रियाक्सन गर्ने, धेरै हिट जेनेरेट गर्ने, क्र्याक ल्याउने, फ्लास सेटिङ गर्ने कुरा बुझ्नुभयो। अब त्यस पछाडि चाहिँ अब सेटिङको लागि चाहिँ ट्राइक्याल्सियम एलुमिनेटले भूमिका खेल्दो रहेछ। अर्को चाहिँ सिमेन्टको चाहिँ 3 र 7 दिनमा चाहिँ आउने स्ट्रेन्थको कुरा भनौँ न को लागि चाहिँ यो ट्राइक्याल्सियम एलुमिनेट भन्दा अलि कम हिट जेनेरेट गर्ने र सिमेन्टलाई चाहिँ इनिसियल अथवा अर्ली स्ट्रेन्थ 7 अथवा 3 दिनमा आउने स्ट्रेन्थ आउनको लागि चाहिँ भूमिका खेल्ने चाहिँ फेरि के लिएर छ, ट्राइक्याल्सियम सिलिकेट। भनेको चाहिँ सिमेन्टीमा यदि ट्राइक्याल्सियम सिलिकेटको मात्रा धेरै रहेछ भने के हुन्छ, 3 देखि अथवा 7 दिनमा आउने स्ट्रेन्थ चाहिँ के हुँदो रहेछ, अलि राम्रो हुँदो रहेछ, धेरै हुँदो रहेछ। अब तपाईँलाई अलिक छिटो स्ट्रेन्थ चाहियो छ भने तपाईँले के गर्नु पर्यो, ट्राइक्याल्सियम सिलिकेटको मात्रा चाहिँ के गर्नु पर्यो, बढाउनु पर्यो। हो, त्यही बढाउने भयो हुनाले तपाईँले रेन्ज चाहिँ 50 पनि राख्न सक्यो, 22 पनि राख्न सक्यो, 25 पनि राख्न सक्यो भनेर त्यो किताब अनुसार फरक हुने चाहिँ कारण चाहिँ के हो, त्यही हो। तपाईँले इन्डियन राइटरको किताब फलो गर्नुभयो भने एउटा रेन्ज हुन्छ, अब अरू विदेशी राइटरको फलो गर्नुभयो भने इन्डियन बाहेक अरूकोमा चाहिँ फेरि अर्को रेन्ज हुन्छ। त्यही भएर अब हामीले किताब बनाउने मान्छेले कहाँबाट सार्यो भन्नेले चाहिँ फरक हुन्छ। त्यही भएर सिमेन्टका विभिन्न प्रकार हुने हुनाले चाहिँ अब इन्डियनमा एउटा छ, नेपालीमा अर्को छ, बाहिर अरू देशकोमा चाहिँ अर्को हुन्छ। त्यही भएर यो सिमेन्टीको रेन्जहरू के हुन्छ, कम्पोजिसन चाहिँ एकदमै धेरै फरक पर्ने कारण चाहिँ त्यही हो। त्यही भएर तपाईँहरूले मोटामोटी रेन्ज सम्झिनुहोस्। ठ्याक्कै 25देखि 25 मेरो किताबमा छ, सरको 22देखि 50 मिलेन भन्ने होइन कि मैले लिएको किताब इन्डियन राइटरको रहेछ भने 22देखि 50 होला। तपाईँले अहिले जुन नेपाली राइटरको पढ्नुभएको छ उसले अरू कुनै किताबबाट सारे होला, 25देखि 50 हो। अब हामीले बुझ्न चाहिँ के पर्यो भन्दाखेरि ट्राई क्याल्सियम सिलिकेटको मात्रा बढ्दाखेरि चाहिँ इनिसियल अथवा अर्ली स्ट्रेन्थ चाहिँ धेरै हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। अर्को चाहिँ डाइक्याल्सियम सिलिकेट। डाइक्याल्सियम सिलिकेटले के गर्छ, यो तिनवटा मध्ये सबैभन्दा कम हिट जेनेरेट गर्ने काम चाहिँ गर्छ र अल्टिमेट अथवा फाइनल स्ट्रेन्थ 28 दिनमा आउने स्ट्रेन्थ ल्याउनको लागि चाहिँ 28 दिनमा स्ट्रेन्थ ल्याउनको लागि चाहिँ डाइक्याल्सियम सिलिकेटले चाहिँ भूमिका गर्छ। अब तपाईँले यसबाट मोटामोटी के बुझ्नु पर्यो, छिटो सेट गराउनुहोस्, ट्राइक्याल्सियम एलुमिनेट अलि बढी राख्नुहोस्, छिटो स्ट्रेन्थ चाहियो छ ट्राइक्याल्सियम सिलिकेट बढी राख्नुहोस्, 28 दिनमा आए पनि हुन्छ, डाइक्याल्सियम सिलिकेटको मात्रा चाहिँ बढाउनुहोस्। अब तपाईँलाई चाहिँ मैले अब यसलाई कहाँ लगेर जोड्छु भन्दाखेरि बजारमा जानुहोस्, यो पिपिसी र ओपिसी सिमेन्ट किन्न पाइन्छ। ओपिसी र पिपिसी सिमेन्टको फरक भनेकै यो कम्पाउन्डको फरक हो भनौँ न। हामी प्राविधिकले के बुझ्नु पर्यो, यो पिपिसी सिमेन्टमा के हुन्छ, डाइक्याल्सियम सिलिकेटको मात्रा चाहिँ के हुन्छ, धेरै हुन्छ। ओपिसी सिमेन्टमा के हुन्छ, ट्राइक्याल्सियम सिलिकेटको मात्रा चाहिँ अलिकति पिपिसी भन्दा चाहिँ के हुन्छ, बढी हुन्छ। त्यही भएर ओपिसी सिमेन्ट के हुन्छ, छिटो सेट चाहिँ हुन्छ, पिपिसी सिमेन्ट के हुन्छ, ढिलो सेट हुन्छ। तर तपाईँले कम्पेयर गर्नुभयो भने 28 दिनमा आउने स्ट्रेन्थको तुलना गर्नुभयो भने ओपिसी सिमेन्टभन्दा पिपिसी सिमेन्टको चाहिँ बढी हुन्छ। तर र हामी बढी चाहिँ किन ओपिसी प्रयोग गर्छौँ भन्दाखेरि हामीलाई त अलिक काम छिटो छिटो गर्नुपर्ने हुन्छ होइन। 28 दिन एउटा प्लास्टर गऱ्यो, 28 दिन कुरेर बस्ने चाहिँ हुँदैन, एउटा ढलान गऱ्यो 28 दिन कुर्ने भन्ने चाहिँ हुँदैन। हामीलाई अलिकति इनिसियल अथवा अर्ली स्ट्रेन्थलाई हामी चाहिँ अलिक छिटो छिटो खोज्ने हुनाले चाहिँ हामी नर्मल धेरै काममा चाहिँ हामी के गर्छौँ, ओपिसी सिमेन्ट बढी प्रयोग गर्छौँ, पिपिसी सिमेन्ट चाहिँ कम प्रयोग गर्छौँ। अब कहिलेकाहीँ अर्को समस्या के हुन्छ भन्दाखेरि अब हामी गाउँघरतिर गयो, बजारमा पनि तपाईँ हामी प्राविधिक भएपछि धेरै मान्छेले के सोध्छन् भन्दाखेरि लौ न यो मैले घरको छत ढलान गरेको, छतमा त पुरै अथवा गाउँघरतिर जानु यस्तो पिँढी ढलान गरेको, पिँढीमा त यस्तो सानसाना क्र्याकहरू आएर मेरो ढलान फुट्यो, यस्तो क्र्याकहरू आयो, लौ न इन्जिनियर साहब मैले त एकदमै ओपिसी सिमेन्ट चाहिँ लिएर आएर एकदमै अझ मिस्त्रीले त अलिक कम कम हाल भन्यो त, मैले त बलियो होला भनेर मजाले हालेको, झन् धेरै हालेको झन् फुट्यो भन्छ नि। अब धेरै सिमेन्टी ओपिसी हाल्यो भने के हुन्छ? अब यहाँ के बुझ्नु पर्यो, ओपिसीमा त यो C3S र C3A को मात्रा चाहिँ धेरै हुन्छ। तपाईँले झन् धेरै सिमेन्ट प्रयोग गर्नु भने के हुन्छ, त्यहाँ धेरै हिट फर्मेसन भइरहेको हुन्छ। अब धेरै हिट फर्मेसन भयो, तपाईँले राम्रोसँग क्युरिङ गर्न सक्नु भएन भने के हुन्छ, त्यहाँ क्र्याकहरू आउँछ। तपाईँले क्युरिङ राम्रो गर्न सक्नुहुन्न, यस्तो पातलो स्ट्रक्चर बनाउने हो भने तपाईँले के गर्नु पर्यो, पिपिसी सिमेन्ट प्रयोग गर्नु पर्यो। त्यही भएर मिस्त्रीले के भन्छन्, प्लास्टर भनेको पातलो हुन्छ। उनीहरूले इन्जिनियरिङ बुझेर होइन कि अब कामको अनुभवले पातलो चिजको काम गर्नु पर्यो अथवा फर्मा ढिलो हटाए पनि हुन्छ भने पिपिसी सिमेन्ट प्रयोग गर्ने भन्छन्। तपाईँलाई फर्मा छिटो हटाउनु पर्ने छ, स्ट्रेन्थ गेनिङ चाहिँ छिटो छिटो चाहियो छ, अलि मोटो मोटो स्ट्रक्चर गर्ने हो भने तपाईँले ओपिसी सिमेन्ट प्रयोग गर्नु पर्यो। भनेपछि हाम्रा यी कम्पाउन्डले नै के गर्छ भन्दाखेरि हाम्रा सिमेन्टका प्रोपर्टी कस्ता हुने भन्ने कुरा गाइड गर्छ। त्यही भएर हामी प्राविधिकले चाहिँ यिनीहरूको यो कम्पाउन्डको प्रोपर्टी चाहिँ जानेको हुनु पर्यो भन्ने कुरा। यसमा केही कन्फ्युजन छ भने सोध्नुहोस् ल, अनि अगाडि बढौँला।
अगाडि बढौँ सर।
अब यसमा चाहिँ अब बर्निङको कुरा मैले भनिहालेँ, 1300देखि 1900मा गर्छौँ। यो क्लिङ्कर भनेको चाहिँ हामी यो 0.3देखि 2.5 cmको हुन्छ। र हामीले जहिले पनि यो क्लिङ्करलाई चाहिँ हामी जुन ग्राइन्डिङ गर्छौँ, ग्राइन्डिङ गर्ने बेलामा चाहिँ हामी के गर्छौँ, यो जिप्सम भनेर चाहिँ हामी एड गर्छौँ, भनेको 2.5देखि 3%। यो पनि तपाईँले अलिकति किताब अनुसार चाहिँ यसको पनि रेन्ज चाहिँ फरक छ। कुनैले चाहिँ अब 2देखि 5 लेखिराखेका होलान्, कुनैले के लेखिराखेको हुन्छ, तपाईँले हेर्नु भने यसको पनि भ्यालु चाहिँ फरक छ। नर्मल्ली यसको रेन्ज भनेको के हो, 2.5देखि हामी 3% चाहिँ के गर्छौँ, जिप्सम चाहिँ एड गर्छौँ। यो जिप्समले के गर्छ भन्दाखेरि सेटिङ टाइमलाई चाहिँ हामी रिटार्ड गर्ने भन्छौँ, रिटार्डर भन्छौँ नि। जस्तो हामी नर्मल सेटिङ टाइमको सिमेन्ट चाहिँ के हुन्छ, 30 मिनट हुन्छ। यो रिटार्डरले के गर्छ, सेटिङ टाइमलाई चाहिँ रिटार्डरले घटाउँछ कि बढाउँछ ल भन्नु त? रिटार्डरको काम के?
घटाउने भयो।
रिटार्डरले सेटिङ टाइमलाई घटाउँछ कि बढाउँछ?
घटाउँछ।
ल अरू केही साथीहरूको चाहिँ केही छ भने
सेटिङ टाइम बढाउँछ सर।
सेटिङ टाइम बढाउँछ सर।
सेटिङ टाइम बढाइदिन्छु।
एक्सिलेटरले घटाउँछ।
रिटार्डर भनेको चाहिँ अब मानव सेटिङ टाइम चाहिँ 30 मिनट थियो, रिटार्ड गर्ने भनेको चाहिँ पर धकेल्ने हो नि, रिटार्ड गर्ने भन्छौँ नि। तपाईँले गाडीको चाहिँ एसिलेटर थिच्नु भने के भन्छ, एसिलेटर थिच्नु भने जस्तो मानव पोखरादेखि काठमाडौँ आउनु पर्ने थियो, एसिलेटर भयङ्कर घ्वार्र थिच्नु भने गाडी छिटो कुद्छ। तपाईँले एसिलेटर थिच्दाखेरि चाहिँ पहिला नर्मल टाइममा तपाईँ 4 घन्टामा आउनुहुन्थ्यो भने एसिलेटर धेरै थिच्नु भने तपाईँ कति घन्टामा आउनुहुन्छ, 2 घन्टामा आउनुहुन्छ नि। सेटिङ टाइमलाई चाहिँ घटाउने, अब 30 मिनटको सेटिङ टाइमलाई घटाएर चाहिँ तपाईँले 5 मिनटमा ल्याउनु पर्यो भने हामी के युज गर्छौँ, एसिलेटर। भनेको चाहिँ सेटिङ टाइमलाई घटाउने भनेको चाहिँ एसिलेटर रहेछ। सेटिङ टाइमलाई चाहिँ बढाउने, अब 30 मिनटमा सेट हुन्छ भनेको सिमेन्टलाई चाहिँ बढाएर तपाईँले 50 मिनटमा सेट हुने बनाउनु पर्ने छ भने तपाईँले के युज गर्नुहुन्छ? रिटार्डर युज गर्नुहुन्छ। त्यही भएर हामी कन्फ्युज हुनु भएन। रिटार्डरले के काम गर्छ? सेटिङ टाइमलाई चाहिँ बढाउने काम गर्छ। एसिलेटरले सेटिङ टाइमलाई चाहिँ के गर्छ? घटाउने काम गर्छ। यो जिप्सम भनेको के हो? रिटार्डर। अब सेटिङ टाइमलाई चाहिँ के गर्नु पर्यो? बढाउनु पर्यो, रिटार्ड गर्नु पर्यो भनेको पर पर धकेल्नु पर्यो भनेको 30बाट धकेलेर 50, 60, 70 पुऱ्याउनु पर्यो भने हामी जिप्सम चाहिँ एड चाहिँ गर्नु पर्यो भन्ने कुरा हो। अब तपाईँले
सर, हाम्रो 7 दिनमा स्ट्रेन्थ चाहिँ कति आउनु पर्ने हो ओपिसी र पिपिसीमा?
हजुर?
7 डेजमा यो स्ट्रेन्थ चाहिँ कति पुग्नु पर्ने हो ओपिसी सिमेन्ट र पिपिसी सिमेन्टमा?
अब यो तपाईँले भनेको कुरा अब हाम्रो यो कम्प्रेसिभ स्ट्रेन्थ भन्छ सिमेन्टीको। अब यो चाहिँ तपाईँलाई अब हाम्रो यो स्लाइडमा छ, अब यसमा भनौँला तपाईँहरूलाई। अब अहिले भन्यो भने तपाईँलाई पछिल्लो क्लासमा चाहिँ यो मैले भन्दिनँ। अब तपाईँले भन्ने जिज्ञासा पनि मेटाइहाल्यो। यो स्लाइड चाहिँ हामी अर्को क्लासमा चाहिँ यो अब दोहोऱ्याउनु परेन। जस्तो अहिले सिमेन्टीको बोरा हेर्नुभयो भने यो 33 ग्रेडको सिमेन्ट, 43 ग्रेडको सिमेन्ट, 53 ग्रेडको सिमेन्ट भनेर बोरामा लेखिराखेको हुन्छ नि। यो 33, 43, 53 भनेको के हो?
ग्रेड भयो सिमेन्टको।
ग्रेड हो सर, ग्रेड।
अनि 43 भन्नु भने के बुझ्नुभयो त?
Fineness of cement.
के ग्रेड भन्नु? 43 ग्रेड भन्यो, 43को अर्थ के हो?
कम्प्रेसिभ स्ट्रेन्थ।
हो।
होइन, फाइननेस अफ सिमेन्ट हुन्छ अरे।
28
हजुर, जस्तो अघि फेरि अब यो कुरासँग लिङ्क गऱ्यो भने बुझ्न सजिलो हुन्छ। M20 भनेको के हामीले?
त्यसको कम्प्रेसिभ स्ट्रेन्थ भयो।
28 सम्म
यसको कङ्क्रिटको 28 दिनमा चाहिँ आउने कम्प्रेसिभ स्ट्रेन्थ कति साइजको
कङ्क्रिटले दिने। 28।
कम्प्रेसिभ स्ट्रेन्थ
क्युब बनाउनुहुन्छ तपाईँले कङ्क्रिट फुटाल्ने बेलामा?
15।
15 centi by 15 centimetre.
तपाईँले 15 इन्टु 15 इन्टु 15को कङ्क्रिटको क्युब बनाएर 28 दिनमा फुटाल्दाखेरि 20 मेगा पास्कल आयो भने त्यसलाई M20 ग्रेडको कङ्क्रिट भने जस्तो हामीले सिमेन्टीको छुट्टै पनि हामीले कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ निकाल्न सकिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? ग्रेड अफ कङ्क्रिट भनेर भन्छौँ। जस्तो हामी M20 भने जस्तो सिमेन्टको छुट्टै आफ्नै पनि कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हुन्छ। यो 43 ग्रेडको सिमेन्टी भनेको 28 दिनमा तपाईँले सिमेन्टीको चाहिँ भनौँ न कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गरेर जुन भ्यालु निकाल्नुहुन्छ त्यसलाई हामी ग्रेड अफ सिमेन्ट भनेको 43 ग्रेड भनेको चाहिँ यसको टेस्ट हामी कसरी गर्छौँ भन्दाखेरि 1:3को चाहिँ हामी सिमेन्ट स्यान्ड मोटार बनाउँछौँ यो सिमेन्टको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नको लागि चाहिँ। र त्यसको क्युबको साइज कति हुन्छ? 7.06 into 7.06 into। यो पनि इक्जाममा एकदमै धेरै सोधिराखेको हुन्छ। तपाईँहरू कन्फ्युज चाहिँ के हुनु भएन भन्दाखेरि कङ्क्रिटको टेस्ट गर्दाखेरि 15 15को गर्छौँ भने सिमेन्टीको गर्दाखेरि हामीले चाहिँ 1:3 cement sand mortar, यसको साइज कति? 7.06 into 7.06 into 7.06को साइजको बनाएर 28 दिनमा तपाईँले टेस्ट गर्दाखेरि 43 मेगा पास्कल आयो अथवा 43 न्युटन पर एमएम स्क्वायर आयो भने त्यसलाई हामी के भन्छौँ? 43 ग्रेडको सिमेन्टी भनेर भन्छौँ। 53 आयो भने 53 ग्रेडको सिमेन्टी भन्छौँ। 33 आयो भने 33 ग्रेडको सिमेन्ट भन्छौँ। यो 33, 43, 53 भनेको के हो? सिमेन्टको 28 दिनको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ हो। र तपाईँले जुनसुकै सिमेन्ट भए पनि 3 दिनमा टेस्ट गर्दाखेरि त्यसको कम्प्रेसिभ स्ट्रेन्थ कति आउनुपर्छ? 11.5 आउनुपर्छ। 7 दिनमा टेस्ट गर्दाखेरि कति आउनुपर्छ? 17.5 आउनुपर्छ। अब 28 दिनमा टेस्ट गर्दाखेरि 53 ग्रेड हो भने 53 आउनु पर्यो, 43 ग्रेड हो भने 43 मेगा पास्कल चाहिँ आउनु पर्यो। यसरी हामीले चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ निकाल्छौँ, टेस्ट गर्छौँ सिमेन्टीको छुट्टै भनौँ न। एउटा साथीले सोधेको क्वेसनको उत्तर यही होला सायद।
3 दिनमा कति भन्नुभयो सर हजुरले? 3 दिन र 7 दिनमा?
3 दिनमा 11.5, 7 दिनमा 17.5। यो इक्जाममा पनि धेरै सोधिराखेको हुन्छ तपाईँहरूलाई, यो भ्यालु चाहिँ याद गर्नुपर्छ। यो चाहिँ फेरि सबै किताब तपाईँले जुनसुकै किताब हेर्नुभयो भने पनि 11.5 र 17.5 हुन्छ। कहीँ कतै यो उल्टो भेट्टाउनु भयो भने त्यो चाहिँ मिस्टेक हो। तपाईँले चाहे जुनसुकै किताब खोज्नुहोस्, यो भ्यालु चाहिँ यति नै हुन्छ भनौँ न। तपाईँले यसमा चाहिँ त्यस्तो फरक चाहिँ हुँदैन। अब आजलाई यति गरौँ होला होइन, अब अलि मुख पनि दुख्यो।
किन सर?
हुन्छ सर।
तपाईँहरू सुन्ने, म एकजना बोलिराख्ने गाह्रो छ नि।
सर एकछिन माथि गर्नु न, एकछिन तल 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 सर, अघिको फेसमा।
एमसिक्यू गराउनु सर दुई तिनवटा टक।
ल एमसिक्यू।